ल, यो च्याप्टर 14 अथवा सिप्साग्वा। सिप्साग्वा भनेको के हो त? 14 पाठ है। 14 पाठमा चाहिँ हामीलाई दिएको छ के त भने खिल छात्की। खिल भनेको के हो त? बाटो। छात्की भनेको के हो त? बाटो खोजाइ नभनौँ हैन, अलि सुइटेबल हुन्न, बाटो खोज्ने कुरा है, बाटो खोज्ने प्रसङ्ग है, बाटो खोज्ने प्रसङ्ग अथवा बाटो खोज्ने कुरासित सम्बन्धित रहेका विषयहरूमा हामीले त्यो विषयहरूभित्र रहेर अथवा त्यसको सेरोफेरोमा रहेर हामीले यो पाठमा चाहिँ विशेष गरी सिक्छौँ है। यहाँ अलिकति देखाइदिएको छ चित्रमा, हेर्नु त, मोबाइलमा हामीले कुनै ठाउँको हैन एड्रेस ठेगाना खोज्नु पर्यो भने आजकल आधुनिक जमानामा चाहिँ के छ त भने मोबाइलबाट गुगल सर्च गरेर गुगलले जता पनि देखाइदिन्छ नि त हैन। ए यहाँ त्यही गरिरह, यसले गुगल सर्च गरेर हैन लोकेसन हेरिरहेछ मोबाइलमा हैन। हो, यसरी चाहिँ यसले गर्न खोजेको कुरा के हो त? कुनै ठाउँमा यो जान खोजिरह हैन, जान खोज्दाखेरि चाहिँ मोबाइलबाट गुगल सर्च गरेर जान लागेको देखाएको छ हैन। भनेपछि के हो त? त्यो पनि त्यो ठाउँमा जाने बाटो खोज्ने प्रसङ्गसितै केन्द्रित छ यो पनि है। यस्तो खालको विषयहरूमा चाहिँ विशेष गरी यो पाठमा चाहिँ हामीलाई सिकाउन खोजेको छ है। यहाँ अलिकति दिएको छ हेर्नु त, त्यहीसित सम्बन्धित यी खुन्छय याकुकी सयो, यहाँ नजिकैमा औषधि पसल छ भनेर सोधेको छ। ने सागरी एस ओरुन्चोगुरु खासेयो, हजुर चौबाटोबाट कतातिर? दायाँतिर जानुहोस्, दायाँ साइडतिर जानुहोस् है, दायाँतर्फ जानुहोस् भनेको है। अब के हो त? त्यसले बाटो खोजिरहेको थियो, त्यही अनुसार अर्कोले के हो त डिरेक्सन दियो, बताइदियो होइन। अब यो पाठमा चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ मुम्बक ग्रामरमा चाहिँ के छ त भन्दा मेङ्सा प्लस रौरो, अनि यहाँ फाङ्याङ भनिदिएको छ। फाङ्याङ भनेको के हो त? दिशा है। अब यसले केलाई निर्देश गर्छ भन्ने कुरा बताए त यसले दिशालाई है। भन दिशालाई निर्देश गर्दाखेरि यसको अर्थ चाहिँ के हुन्छ त? रौरोको अर्थ चाहिँ तिर हुन्छ कि हैन। हामीले योभन्दा अगाडि रौरो पढ्यौँ हैन, अघिल्लो पाठमा। रौरो त्यहाँ पढ्दाखेरि चाहिँ त्यहाँ के अर्थ लागेको थियो? द्वारा, बाट, माध्यमबाट, माध्यमले, ले हैन। कुनै माध्यम अथवा कुनै साधनलाई प्रयोग गर्दाखेरिको विषय अथवा त्यस्तो प्रसङ्गमा प्रयोग भएको थियो भने यहाँ चाहिँ के हुन्छ त भने कुनै डिरेक्सनतिर हैन, कुनै अवस्थित केही अवस्थित रहेको ठाउँतिर जाने है, त्यतातिर डिरेक्सन बताउने खालको सन्दर्भलाई चाहिँ यहाँ प्रयोग गरेको हुन्छ है। त्यही भएर यहाँ के राखिदिएको छ त? फाङ्याङ है। अनि यो कुरा सिक्छौँ। त्यस्तै अर्को कुरा चाहिँ के त भन्दा भिएसटी प्लस सेयो सेयो, भिएसटी प्लस सेयो सेयोले के अर्थ दिन्छ त? नुहोस् भन्ने हो है। कसैलाई केही गर्नुहोस् भनेर आदेश गर्दाखेरि हैन, अर्डर गर्दाखेरि त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। यो दुईटा ग्रामर हामीले यो पाठमा चाहिँ सिक्नेवाला छौँ। त्यस्तै ऐ शब्दहरू चाहिँ के को बारेमा त भन्दा उइछि वा फाङ्याङ। उइछि भनेको चाहिँ के हो त? अवस्थित स्थान अथवा ठाउँ जे भन्नुहोस् हैन, अवस्थित स्थान। र फाङ्याङ भनेको के हो त? दिशा है। सित सम्बन्धित रहेका मिनिङहरू हामीले त्यहाँ ऐ इलमा सिक्छौँ भने इदोङ दोङसा भनेको एक ठाउँबाट, इ भनेको के हो त? दुई है, दोङ भनेको ठाउँ स्थान भन्ने बुझिन्छ। यसरी दुईटा कुरा जोडिएर बनेको मिनिङ हो यो। इदोङ भनेको एक ठाउँबाट अर्को ठाउँमा जाने है, एक ठाउँबाट अर्को ठाउँमा स्थान परिवर्तन गर्दाखेरि हुने बन्ने खालका क्रिया है, कस्ता कस्ता क्रियाहरू हुन्छन् त त्यस्ता है, त्यसको बारेमा हामीले विशेष गरी त्यहाँ सिक्छौँ, त्यस्ता मिनिङहरू सिक्छौँ। र मुनावा छङ्गोमा चाहिँ के छ त भने यसमा हामीले सिक्नुपर्ने थोरो मेङ। थोरो भनेको के हो त? बाटो। मेङ भनेको के हो? नाम है।
बाटोको नाम र ठेगाना है, बाटोको नाम र ठेगाना है सित सम्बन्धित रहे कुनै लोकेसनको बारेमा हामीले चर्चा गरिरहेछौँ, त्यो ठाउँको त्यो ठाउँमा जाँदाखेरिको बाटोको नाम र अनि ठेगाना है, त्यस्ता प्रसङ्गहरू भित्र पसेर हामी त्यसको अध्ययन गर्छौँ है। त्यस्तै हाक्सु मुख्य सिक्नुपर्ने मुख्य कुरा चाहिँ यो पाठमा चाहिँ के छ भनेर दिएको छ भने उइछिवा फाङ्याङे देहे मुतको थेदा फाल्सु इत्ता भनेको छ। अवस्थित ठाउँ र दिशाको बारेमा सोधेर उत्तर दिन सकिन्छ है। कुन के कुरा चाहिँ के चिज चाहिँ कुन ठाउँमा अवस्थित रहेको छ भन्ने कुरा त्यसको बारेमा चाहिँ सोधपुछ गरेर अनि त्यसको उत्तर पनि दिन सकिन्छ। त्यस्तो प्रसङ्गभित्र हामी छिर्न सक्छौँ भनेको। अनि त्यस्तै मेङन्याङ मेङन्याङ भनेको के हो? आदेश हैन। आदेशार्थी मुन्जाङ भनेको के हो त? वाक्य। आदेशार्थी वाक्यलाई सायङ हे भनेको प्रयोग गरेर थारन सारामेगे छिसी आल्सु इत्ता, अरू मान्छेलाई के गर्न सकिन्छ? आदेशार्थी प्रयोग गरेर निर्देशन दिन सकिन्छ, आदेश गर्न सकिन्छ। त्यस्तो खालको सन्दर्भसित चाहिँ यो पाठमा चाहिँ ती सन्दर्भहरूको हामीले अध्ययन गर्न सक्छौँ अथवा सिक्नुपर्ने कुरा चाहिँ त्यो हो भन्न खोजेको है। अब जाउँ हामी ऐ इलमा। शब्द एकमा चाहिँ के छ त भन्दा यहाँ उइछी वा फाङ्याङ, अवस्थित ठाउँ र दिशा। यहाँनिर यो चित्रमा हेर्नु त अवस्थित के कुरा त भन्दा ब्याग है। यो ब्याग चाहिँ कहाँ अवस्थित छ त? उइजाको माथि अथवा कुर्सीको माथि अवस्थित छ है। यो अवस्थित रहेको ठाउँ चाहिँ, ब्याग अवस्थित रहेको ठाउँ चाहिँ कहाँ हो त? कुर्सीको माथि भनेर बताउन खोजिरहेछ यहाँ है। यसलाई ठ्याक्कै बुझ्ने गरी चाहिँ यहाँनिर दिएको छ हेर्नु है टिप्समा। यसलाई पहिला अध्ययन गरौँ कि जस्तो लाग्यो, तपाईँलाई सजिलो होला है। उइछि मेङसानन् भनेको अवस्थित रहेको ठाउँलाई बताउने मेङसा है चाहिँ खिजुनी थोइनन् भनेको त आधार रहेको है। अब यहाँनिर आधार रहेको के छ त भन्दा कुर्सी हैन। आधार रहेको सामुल भनेको वस्तु, चिज वस्तु अथवा केही हैन, मेङसा, जुनसुकै मेङसा हैन, अथवा चिज वस्तु मेटेरियल्स हैन, जे भन्नुहोस् हैन, त्यस्तोको थुइए भन्दा भनेको त्यस्तोको के हुन्छ पछाडि। अब यहाँ हेर्नु त उइजा चाहिँ भनेको चाहिँ यो आधार रहेको भयो, खिजुन भएको हैन, त्यसको उइजा उइ भन्यो नि त हैन, कहाँ अवस्थित छ त? कुर्सीको माथि है, कुर्सीको माथि अवस्थित छ भन्ने कुरा बताउँछ नि त यसले हैन। त्यही भएर यो अवस्थित रहेको मेङसा जुन हो त्यो मेङसा चाहिँ आधार मानिएको मेङसाको अथवा चिज वस्तु जे हो त्यसको पछाडि आउँछ भने यहाँ चाहिँ उइजा उइ भयो हैन, कुर्सीको माथि अवस्थित छ यो के छ? ब्याग है। अनि यहाँ चाहिँ कुर्सीको तल अवस्थित छ के त? ब्याग। त्यही भएर उइजा आरे अथवा उइजा मित भन्नु पर्यो हैन। कुर्सीको तल अथवा यो आरे भनेको नि तल हो, मित भनेको नि तल हो है। अनि त्यस्तै यो गाडी चाहिँ कहाँ अवस्थित छ भन्ने कुरा स्पष्ट पारेको हो नि त यसले हैन। त्यही भएर खनमुल आप है, गाडी चाहिँ कहाँ अवस्थित छ त? खनमुल आप है। मुख्य मेङसा चाहिँ यो हो अनि अवस्थित रहेको चाहिँ यसरी बताएको छ आप भनेर हैन। गाडी चाहिँ कहाँ अवस्थित छ भन्दाखेरि खनमुल आप है, भवनको अगाडि अवस्थित छ भन्ने कुरा बतायो है। त्यस्तै खनमुल थ्री गाडी कहाँ अवस्थित छ त? भवनको पछाडि अवस्थित छ भन्ने हो। त्यस्तै यो औषधि पसल चाहिँ कहाँ अवस्थित छ त? यहाँ खनमुल आन है, भवनको भित्र अवस्थित छ भन्ने हो हैन। त्यस्तै यहाँ चाहिँ औषधि पसल कता अवस्थित छ त? भवनको बाहिर अवस्थित छ भन्न पर्यो है। खनमुल फाक है, भवनको बाहिर अवस्थित छ भन्नु पर्यो। त्यस्तै यहाँ चाहिँ गाडी चाहिँ कता अवस्थित छ भन्नु पर्यो त? खनमुल यप हैन, भवनको छेउमा अवस्थित छ भन्नु पर्यो। त्यस्तै खनमुल साई, दुईटा भवनको बिचमा अवस्थित रहेको देखाएको छ नि हैन, त्यही भएर खनमुल साई है। गाडी चाहिँ कहाँ अवस्थित छ त? खनमुल साई है, दुईटा भवनको बिचमा भन्ने भयो। अनि त्यस्तै यो फ्याङवानलाई हाइलाइट गरिदिएको छ नि हैन, फ्याङवान हस्पिटललाई। फ्याङवान हस्पिटल चाहिँ कहाँ अवस्थित छ त? याकुब वेन्चोक हैन, औषधि पसलको बायाँतर्फ हैन। अनि त्यस्तै यहाँ चाहिँ याकुकलाई हाइलाइट गरिदिएको छ। यो औषधि पसल चाहिँ कहाँ अवस्थित छ त? फ्याङवान ओरुनचोक हैन, हस्पिटलको दायाँतर्फ हैन। त्यस्तै अब यहाँ चाहिँ यसको पारिपट्टि यो, यसको पारिपट्टि यो, अब जसलाई आधार मानिन्छ त्यो अनुसार हैन। याकुगुन फेङवन खन्न फेने इसयो भन्न सकिन्छ हामीले हैन। अनि फेङवनुन याकुक माजुन फेने इसयो भन्न पनि सकिन्छ हैन। यसको आधारमा मेन यसलाई माने भने अवस्थित रहेको यो, अनि मेन यसलाई माने भने अवस्थित रहेको यो भनेर दुईटैतिर हामी व्याख्या गर्न सक्छौँ त्यहाँ है। ल अब यहाँ यो उइची मेङसा는 기준이 되는 사물 뒤에 온다 भनेर अघि हामीले सिकिसक्यौँ। यहाँ इक्जाम्पलको लागि के दिएको छ भने त उइजा उइ है, त्यही माथि थियो खनमुल आप, हामीले यहाँ माथि पढिसकेकै कुराहरूलाई राखिदिएको छ हैन। अब इच्चोक भनेको के हो त? यतातिर नजिकैको ठाउँलाई इङ्गित गर्दै भन्दाखेरि हैन। छचोक भन्दाखेरि यो चाहिँ बुझ्नुपर्ने कुरा छ। छचोक चाहिँ उतापट्टि पर रहेको त्यो जारलाई मैले पोइन्ट आउट गर्न खोजिरहेको छु। कसलाई बताइरहेको छु त? नजिक उहाँ भएको, नजिकै भएको मान्छेलाई उहाँलाई इङ्गित गर्न, उहाँलाई बताउन खोजिरहेको छु, त्यसलाई इङ्गित गर्दै पनि त्यति बेला के भन्नु पर्यो त? छचोगे इसयो भन्नु पर्यो हैन। तर मुलथोङी अदिए इसयो, मुलथोङी अदिए इसयो भनेर उहाँले शुभकामनाशीले सोध्नुभयो मलाई भने मैले के भन्नु पर्यो? यहाँबाट बताउँदाखेरि त्यही नजिकै छ नि त, उहाँको नजिकै होइन, यहाँदेखि टाढा छ त्यो होइन सामान पनि, तर त्यो सामानबाट चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ? नजिक है। अब त्यस्तो बेलामा चाहिँ मैले के भन्नु पर्यो त? खुच्चो भन्न सकिन्छ होइन। टाढै भएको मान्छेलाई हामीले बताइरहेछौँ, तर त्यो हामीले इन्डिकेट गर्न खोजेको चिज वस्तु चाहिँ त्यो हामीले बताउन खोजेको मान्छेसँग नजिक छ भने के गर्नु पर्यो? खुच्चो। तर त्यो सामानसँग हामीले बताउन खोजेको मान्छे टाढा छ, हामीसँग नजिक छ भने के भन्नु पर्यो? छच्चोक है। ल अनि अनुचोक भनेको कतातिर भन्ने हुन्छ है। अनुचोक भनेको कतातिर है। अनि छुङ भनेको त के हो त? तल्ला है। यस्तो भयो। अब अभ्यासमा जाउँ हामी। अभ्यासमा चाहिँ के छ त भने 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ के छ त भने फोगीमा यो भवनको अगाडिपट्टि गाडी भएको चित्र छ हैन। छादङछागा अदिए सयो, कार चाहिँ कहाँ छ है भनेर सोध्यो। अब के भन्नु पर्यो त? यो भन्दा अगाडि अवस्थित छ भन्नु पर्यो नि त हैन। खनमुल आफे इसयो है, भवनको अगाडि छ भन्नु पर्यो है। त्यस्तै एक नम्बरमा चाहिँ के छ त? हस्पिटलको पारिपट्टि चाहिँ औषधि पसल, औषधि पसलको पारिपट्टि हस्पिटल छ। हामीले जसरी पनि भन्न सक्छौँ।
फेवानी अदिए इसय अथवा क्वेसन भएपछि त के हुन्छ, यही क्वेसनलाई नै आधार मानेर जानु पर्यो हैन। फेवानी अदिए इसयो हस्पिटल चाहिँ कहाँ छ भने के भन्नु पर्यो? याकुक खन्न फ्यने इसयो है, याकुक खन्न फ्यने इसयो भन्नु पर्यो। त्यस्तै 2 नम्बरमा याकुकी अदिए इसयो औषधि पसल चाहिँ कहाँ छ भन्नु पर्यो। खनमुल आन भन्नु पर्यो नि हैन, आन भनेको भित्र आने इसयो भन्नु पर्यो। त्यस्तै कुर्सीको तल छ नि यो हैन, खाबाङी अदिए इसयो है, झोला चाहिँ कहाँ छ, कहाँ अवस्थित छ त झोला? उइजा आरे इसयो है। त्यस्तै मुम्बप इलमा जाउँ अब हामी। व्याकरण एकमा चाहिँ के छ त भन्दा म्याङ्सा प्लस रौरो अनि फाङ्याङ, रौरोले के गर्छ त तिर, अनि यो चाहिँ के हो त दिशा है। तिर भन्दाखेरि चाहिँ के हो त दिशालाई निर्देश गर्ने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त तिर अर्थ लागेको हुन्छ भनेर यहाँ बुझाउनु खोजेको हो हैन। कुनै डिरेक्सनलाई निर्देश गर्ने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ रौरोले चाहिँ तिर मिनिङ दिएको हुन्छ डिरेक्सनलाई बताउँदा है। अब यहाँनिर लाइनले के बताएको रहेछ त हामीलाई एकचोटि हेरौँ है। रौरोगा छाङसो मेङसावा ख्यारा फामेन हेङुइए फाङ्याङिना मोक्चकचि를 나타낸다 भनेको छ है। रौरो चाहिँ ठाउँ जनाउने नाउन र नाउनसँग हैन, त्यस्तो नाउनसँग चाहिँ खेरा फामेन भने के हो त जोड्यो भने, यो रौरोलाई चाहिँ त्यस्तो मेङसासँग जोड्यो भने हेङुए फाङ्याङिना भनेको त त्यो क्रियाकलापको, त्यति बेला त्यो सेन्टेन्सले बताउनु खोजेको क्रियाकलापको फाङ्याङिना भनेको दिशा अथवा मोक्चची भनेको त गन्तव्य स्थल है, कहाँ पुग्ने हो त्यो गन्तव्य स्थललाई नाथानेन्दा उजागर गर्छ भने है। अब यसलाई जोड्ने चाहिँ कसरी हो त भन्दा मेङसामा भवेल इन्डिङ भयो भने के, मेङसामा भवेल इन्डिङ अथवा फाच्छिम भयो भने रो है, र फाच्छिम भयो भने पनि के, अनि कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ के उरो है। ल अब फाच्छिम भयो भने उरो, फाच्छिम छैन भने अथवा र फाच्छिम छ भने चाहिँ दुईटैमा रो है। ओरुन्चोकमा चाहिँ उरो जोडियो, आरे रो, सौलमा र फाच्छिम छ त्यही भएर रो है। अब यहाँ उदाहरण दिएको छ है, यसलाई प्रयोग गर्नलाई यगिएस ओरुन्चोगुरो खाया हेयो, यहाँबाट दायाँ साइडतिर जानुपर्छ भनेर बतायो हैन। माधुसिनन अदिरो खासयो, मधुजी चाहिँ कतातिर जानुभयो, कुन दिशातिर जानुभयो, दिशालाई निर्देश गरे नि हैन। यी खिचानन् सौलो खायो। अब हेर्नु त यो ट्रेन चाहिँ सौलतिर देखाएको छ त छैन नि, तर यो के भयो गन्तव्य स्थल भयो। यसको गन्तव्य स्थल कहाँ छ? सौल है, त्यस्तोमा पनि लाग्छ भनेको है। अब यहाँ टिप्समा जाउँ। टिप्समा चाहिँ के दिएको छ त भन्दा रौरोगा खुछे मेङसाए फुछुमेन सुदान फाङबब थोगु छेरेउरुल नाथानेन्दा भनेको छ है। रौरो चाहिँ आधारभूत मानिएको अथवा मुख्य मानिएको मेङसामा फुचुमेन भनेको जोडियो भने सुदान भनेको के हो त साधन हैन। अगाडि पढेको पाठको कुरा दिएको हो कि यहाँ रिभाइज जस्तो हैन। सुदान अनि फाङबब त्यसलाई प्रयोग गर्ने तरिका है। यो सुदान भनेको के हो त सुविधा, सुविधा प्रयोग गर्ने कुरा हो हैन।
अनि यो चाहिँ के त तरिका है, यसलाई कसरी प्रयोग गर्ने त्यो तरिका। अनि थोगु भनेको के त कुनै पनि इन्स्ट्रुमेन्ट, औजार हैन, अनि औजार। अनि छेर्यो भनेको के हो त सामग्री है, लाई नाथानेन्दा उजागर गर्छ भनेको हैन। यो चाहिँ दिशालाई निर्देश गर्ने कुरामा लाग्छ भनेको। यो चाहिँ के हो त हामीले पढिसकेकै कुरा। रो उरोले अर्को पनि अर्थ दिन्छ के त भन्दा द्वाराबाट, माध्यमबाट, माध्यमले, ले भन्ने चाहिँ केमा त केही सुविधा प्रयोग गरेको हैन, सवारीको साधन अथवा केही अन्य सुविधा लिएको अनि त्यसलाई प्रयोग गरेको तरिका, अनि औजारहरू प्रयोग गर्दाको सन्दर्भमा, अनि केही सामग्रीबाट केही बनाएको अवस्था भयो भने त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ भनेर हामीले योभन्दा अगाडिको टपिकमा जो पढेका थियौँ त्यही सन्दर्भ आयो है। त्यससित यहाँ फिग्यो गर्न खोजेको हो हैन। एक आपसमा हुन त रो रो यहाँ पनि प्रयोग हुन्छ, यहाँ पनि प्रयोग हुन्छ नि त हैन। त्यही भएर यो फिग्यो गरिदिएको, तुलना गरिदिएको हो एक आपसमा हैन, बुझ्नलाई सजिलो होस् भनेर। ल अब जाउँ हामी एक नम्बरमा। मान्नन गसे थोङ्गुल लाखे आसेयो है, मिल्ने कुरामा चाहिँ के हो त गोलाकार बनाउनुहोस् है, गोलाकार चिन्ह लगाउनुहोस्। गोलो चिन्ह चाहिँ के हो त कोरियामा चाहिँ गोलो चिन्हको मतलब हामीले चाहिँ आलु खायो भने जस्तो मान्छौँ होइन, तर त्यहाँ चाहिँ के हो राइट करेक्टलाई चाहिँ के हुन्छ गोलो है। अब निचानान सिनन अनुचोक रो हुन्छ कि उरो हुन्छ, यसमा गोलो लगाइदिनुहोस् है। अनुचोगुरो खासयो है, कुन साइडतिर जानुभयो भन्ने भयो होइन। माधुसिनन ओछुङ उरो हुन्छ कि रो, ओछुङुरो खासयो है। मधुजी चाहिँ पाँचौँ तलातिर जानुभयो है। छिगुम सामुसिलमा चाहिँ के गर्नु पर्यो, उरो कि रो खायादेयो है। त्यस्तै खिसुक्सा आनमा के त आनुरो खायादेयो है। अनि खाल्लो सिनन आरे रो खासयो है। अनि फुवाङसी फाङन 여기에서 왼쪽 उरो खायादेयो है भन्नु पर्यो है। त्यस्तै दुई नम्बरको अभ्यासमा जाउँ। फोगीवा खाच्ची थेवाए बसेयो है। उदाहरणको जस्तै गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। फोगीमा के दियो त भन्दा यहाँ दायाँतर्फ मोडिएको सिग्नल देखाएको छ होइन। अधिरो खायादेयो कतातिर जानुपर्छ भन्दाखेरि ओरुन्चोगुरो खायादेयो है, दायाँतर्फ जानुपर्छ भन्ने भयो। अब त्यस्तै क्वेसनहरू चाहिँ यी सबैलाई हुने के हो त यही नै हो, अधिरो खायादेयो है। अधिरो खायादेयो भन्दाखेरि एक नम्बरको चित्र अनुसार चाहिँ के हुन्छ होला त, नाले भन्ने मात्रै लेखौँ है, अरू क्वेसन लेख्नु परेन किन भन्दा सेम हो है। के भन्नु पर्यो, विरो ओल्ला खाया थुयो भन्नु पर्यो है, विरो ओल्ला खाया दयो। त्यस्तै दुई नम्बरमा पनि अधिरो खाया दयो भनेर सोध्यो भने यस्तो चित्र देखाउँदै के भन्नु पर्यो, नाले भन्ने कुरा चाहिँ वेन्चोक उरो खाया दयो है, वेन्चोगुरो खाया दयो। अनि त्यस्तै तिन नम्बरमा पनि अधिरो खाया दयो भनेर यस्तो चित्र देखाइदियो भने के गर्नु पर्यो त, नाले भन्छ अगाडिपट्टि देखाएको छ नि होइन, आफूरो खाया दयो है। त्यस्तै चार नम्बर पनि अधिरो खाया दयो भनेर सोध्यो भने यस्तो चित्र अनुसार के भन्नु पर्यो त हामीले नाले के भन्छ त थ्रिडो खाया दयो भन्नु पर्यो है। त्यस्तै एक नम्बरको वार्तालापमा जाउँ।
एक नम्बरको वार्तालाप चाहिँ खाल्लो र वाङमिन बीच भएको वार्तालाप छ है। के वार्तालाप रहेछ त यसमा जाउँ है। वाङमिनसी अधिगायो भने वाङमिनजी कहाँ जानुहुन्छ, कता जानुहुन्छ भनेर सोधे हैन। अनि वाङमिनले भन्छ मादुसी फाङे खायो, माधुजीको कोठामा जान्छु है, मधुजीको कोठामा जान्छु भनौँ हैन। मादुसी फाङुन अदिए 있어요। मधुजीको कोठा चाहिँ भनेको के, मादुसी फाङुन भनेको के हो त, मधुजीको कोठा चाहिँ अदिए 있어요, कहाँ छ है। अनि खाल्लोले एन्सर दिन्छ मादुसी फाङुन मधुजीको कोठा चाहिँ युगेसिल यफे इसयो भनेको आराम गर्ने कोठाको छेउमा छ। इछोङुरो खायादेयो भनेको दुई तलातिर जानुपर्छ, यहाँबाट दुई तलातिर जानुपर्छ भने है। अनि वाङमिनले बताउँछ फेरि, वाङमिनले भन्छ फेरि खमावायो धन्यवाद भन्छ है। थेदाफे भयो उत्तर दिई हेर्नुहोस् भनेको छ। वाङमिन सिनन अदिए खायो, वाङमिनजी चाहिँ कहाँ जानुहुन्छ भनेको छ है। कहाँ जानुहुन्छ होला त वाङमिनजी चाहिँ? मादुसिए फाङचोगुरो खायो है। कोठा साइडतिर भन्दाखेरि अझै स्पष्ट भयो नि त हैन। कोठाको साइडतिर, मधुजीको कोठाको साइडतिर जानुहुन्छ भनौँ न हैन। मादुसिए फाङुन मेचुङे इसयो, मधुजीको कोठा चाहिँ कति तलामा छ है। इछुङुरो चाहिँ किन भन्नु पर्यो, कहाँ छ मात्रै भन्नु पर्यो है। इछुङे इसयो है, दुई तलामा छ है। ल यसको लिसनिङ सुनौ अनि क्वेसन एन्सर गरौँला है।
왕민 씨, 어디 가요? 마두 씨 방에 가요. 마두 씨 방은 어디에 있어요? 마두 씨 방은 휴게실 옆에 있어요. 2층으로 가야 돼요. 고마워요.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाई हेर्नुहोस् भनेको छ। यहाँ दुईजना चाहिँ गफिराहन जस्तो छ हैन। युगेसिल खन्नफ्यन भन्ने कुरालाई प्रयोग गर्ने भनेर दिएको छ हैन। अनि वेन्चोक भन्ने कुरा नि प्रयोग गर्नु छ भनेपछि अब हेर्नु त वार्तालाप कसरी बनाउने भनेर दियो त यसलाई प्रयोग गरेर यसरी चित्र र यो हेरेर अधिया खायो कहाँ जानुहुन्छ, कता जानुहुन्छ भनेर सोधे हैन। थियन्सी फाङे खायो, दियान्जीको कोठामा जान्छु है। थियन्सी फाङन अदिए इसयो, थियन्जीको कोठा चाहिँ कहाँ छ, कता छ भनेर सोध्यो है। अब चाहियो के त भन्दा यहाँ दिएको यो कुरा है। थियन्सी फाङन युगेसिल खन्नफ्यने इसयो, यहाँ छ नि युगेसिल खन्नफ्यने इसयो है। अब कतातिर कसरी जानुहोस् भनेर निर्देश गर्नु पर्यो त भने वेन्चोगुरु खाया दयो है, बायाँतर्फ जानुपर्छ, यहाँदेखि बायाँतर्फ जानुपर्छ है। त्यस्तै खेदान यप भर्याङको छेउमा अनि ओरुन्चोक भनेको दायाँतर्फ जानलाई निर्देश गर्ने कुरा दिएको छ हामीलाई हैन। भनेपछि अब हेर्नु त खाले भन्छ के त अदिए खायो, त्यही नै हो हैन। खाले भन्ने त है अदिए खायो कहाँ जानुहुन्छ भने हैन। अनि नाले के भन्छ त राजु सी, किन भन्दा भर्याङको कुरा दिएको त्यही भएर त्यही खिसुक्साकै सन्दर्भ होला हैन। फाङे खायो भन्नु पर्यो हैन। एन्सर राजु सी फाङन अदिए इसयो भनेर सोध्नु पर्यो हैन। अनि उसले बताउँछ के त भने खाले है, पहिला बोलेको मान्छेले राजुसी फाङन खेदान यफे इसयो भन्न पर्यो हैन। अनि ओरुन्चोकरो खाया थियो गर्नु पर्यो है। यसरी अभ्यास गर्ने, यस्तै यस्तै अरू अभ्यास पनि हामीले गर्न सकिन्छ। त्यस्तै अब जाउँ हामी फारुममा है। फारुममा के सिकाउनु खोजेको छ हामीलाई भने जको उच्चारण, चको उच्चारण र छको उच्चारण कसरी गर्ने अथवा कस्ता अक्षर हुन् यिनीहरू भनेर है। ज छ च छ 는 ज च र छ अक्षर चाहिँ ख्यङ्गुगे भनेको के हो अरे? अस्ति नै पनि आइसकेको थियो। यहाँनिर हुन्छ नि स्वर यन्त्र के है, स्वर यन्त्र है। यहाँनिर यस्तो आवाज निस्किने ठाउँमा त्यो तर्कुरी जस्तो हुन्छ नि, यस्तो झुन्डिएको के हैन, हो त्यहाँनिरको भागलाई यङ्गुगे भन्छ। फायरुमिदा भनेको त्यो स्वर यन्त्रबाट निस्कने आवाज हो अरे के। यो तिनटै के हो अरे त? यहाँनिर यो घाँटीनिरको पुवाल हुन्छ नि, हो त्यहाँनिरको त्यो पुवाल अथवा स्वर यन्त्रबाट निस्कने साउन्ड हो, आवाज हो भने है, होइन फैलिएर आउने, त्यहाँबाट फैलिएर आउने आवाज हो भनौँ न होइन। चनन त्यो मध्येमा चाहिँ च अक्षर चाहिँ खोङ्गिए सेगिगा भनेको त त्यो हावाको च अक्षरमा चाहिँ के हुन्छ अरे त हावाको जोड चाहिँ खाजाङ याखान भनेको सबैभन्दा कमजोर है। छाउमीको भनेको च चाहिँ के हुन्छ अरे त्यो आवाज आउने तिनटा मध्येमा चाहिँ सबैभन्दा के हो अरे कमजोर खालको कन्सोनेन्ट हो। र छनुन खोङ्गिए सेगिगा खाजाङ सेन छाउमिदा भनेको के हो त छ चाहिँ त्यो तिनटा मध्येको सबैभन्दा जोडले आवाज निस्किने चाहिँ अथवा हावाको जोड चाहिँ पर्ने खालको अक्षर हो भन्यो, व्यञ्जन हो भन्यो। जनन फेङ्गोमुरो भनेको अलि कम स्वर आउने अनुरूप भनेको कि होइन, अथवा हल्का सफ्ट साउन्ड आउने अनुरूप। खोङ्गिए सेगिगा भनेको त्यो हावाको जोड चाहिँ थु छाउमे छुङ्गान चङ्दो इदा दुईटा व्यञ्जनको बिचको जस्तो जति हुन्छ भनेको के है। त्यसरी उच्चारण गर्नुपर्छ भने जस्तै यो चाहिँ अगाडि आउँदा के हुने भयो छ साउन्ड, छ सफ्ट साउन्ड होइन। यो चाहिँ के हुन्छ च होइन, च हुन्छ एकदमै छोटो गरी पढिएको हुन्छ होइन। अनि यो छ चाहिँ के हुन्छ त जोडले छ छ हुन्छ, हावाको जोड चाहिँ के हुन्छ बेसी पर्छ, यसमा सबैभन्दा बेसी पर्छ होइन, यसमा चाहिँ एकदमै कम पर्छ, यसमा चाहिँ बिचको जस्तो पर्छ है भन्ने भयो है। छा चा छा छो चो छो छाजु चादा छिमा है। अब यसले कसरी उच्चारण गर्दो रहेछ हेरौँ है एकचोटि।
1. 자, 짜, 차, 조, 쪼, 초. 2. 자주, 짜다, 치마.
ल अब जाउँ हामी ऐ इमा है त। ल ऐ इमा चाहिँ के छ त भन्दा इदोङदोङ छ है, स्थान परिवर्तन गर्ने क्रमको क्रिया है। इदोङ भनेको के हो त एक ठाउँबाट अर्को ठाउँ है, दुई ठाउँ है, दुई ठाउँमा के हुने रिप्लेस हुने है खालको अवस्थाको क्रिया हुन् भनेको छ है।
अब हेर्नु त यहाँ चाहिँ भर्याङको माथिबाट तलतिर आउँदाखेरि के भयो त? हैन, स्थान परिवर्तन भयो कि नै? अनि माथि बसेर भने पनि तल बसेर भने पनि कुरा त्यही हो हैन। माथिबाट तल आउँदाखेरि चाहिँ के भयो? माथिबाट तल जाँदाखेरि पनि स्थान परिवर्तन भयो, माथिबाट तल आउँदाखेरि पनि स्थान परिवर्तन भयो है। अनि तलबाट माथि जाँदाखेरि पनि स्थान परिवर्तन भयो, अनि तलबाट माथि आउँदाखेरि पनि के भयो? स्थान परिवर्तन नै भयो। अनि बाहिरबाट भित्रतिर छिर्दाखेरि पनि के भयो? स्थान परिवर्तन भयो। अनि बाहिरबाट भित्र आउँदाखेरि पनि के भयो? स्थान परिवर्तन भयो। बाहिर निस्केर जाँदाखेरि पनि स्थान परिवर्तन भयो। अनि भित्रबाट बाहिर निस्केर आउँदाखेरि पनि के भयो? स्थान परिवर्तन भयो। यी सबै स्थान परिवर्तनसित सम्बन्धित रहेका क्रियाहरू हुन् है। जस्तै नेर्यागादा भनेको चाहिँ के हो त? ओर्लेर जानु है। अनि नेर्या ओदा भनेको के हो त? ओर्लेर आउनु। अनि ओल्ला गादा भनेको के हो? उक्लेर जानु। अनि ओल्ला ओदा भनेको चाहिँ उक्लेर आउनु हुन्छ। त्यस्तै थुरगादा भनेको के हो त? भित्र जानु है। अनि थुर ओदा भनेको के हो? भित्र आउनु। नागादा भनेको निस्केर जानु। अनि नाओदा भनेको निस्केर आउनु हुन्छ है। अब यहाँनिर चाहिँ हामीलाई फान्देमालमा यिनीहरू आउन सक्छ है। धेरै कन्फ्युजन हुनु हामी जरुरी छैन है। नेरेगादाको फान्देमाल के? ओल्ला खादा है। नेरे ओदाको फान्देमाल के? ओल्ला ओदा। थुरगादाको फान्देमाल के? नागादा। थुर ओदाको फान्देमाल चाहिँ नाओदा हुन्छ है। ओर्लेर जानु है, माथिबाट मान्छे ओर्लेर आयो है, त्यसको ठ्याक्कै अपोजिट के हुन्छ त? उक्लेर जानु। तल झर्नेको के हुन्छ त? माथि चढ्ने हैन। अनि नेरे ओदा भने के हो त? ओर्लेर आयो हैन, कोही ओर्लेर आयो, फेरि त्यसको अपोजिट हुनलाई के हुनुपर्छ त? ओल्ला ओदा है, उक्लेर आउनु है। थुरागादा भनेको के हो त? भित्र छिरेर जानु। अनि नागादा भनेको के हो त? बाहिर निस्केर जानु है। अनि थुरा ओदा भित्र छिरेर आउनु है, भित्रतिर छिरेर आउनु। अनि नाओदा भनेको बाहिर निस्केर आउनु है। यसरी यसको फान्देमाल यो, यसको फान्देमाल यो, यसको फान्देमाल यो, यसको फान्देमाल यो है। ल, खन्न खादा भनेको के हो त? पार गरेर जानु, कटेर जानु हो नि त हैन। अब हेर्नु त यो हेङदान बोधो देखा छ, यसले यसको माध्यमबाट हामीले के पार गर्छौँ त? बाटो है। बाटो पार गर्नलाई चाहिने माध्यम हो नि त यो हैन, हेङदान बोधो। अनि अर्को पनि यहाँ अर्को बाटो पार गरेर जाने माध्यम देखाएको छ, के हो त? युक्यो आकाशे पुल है। आकाशे पुलको माध्यमबाट नि हामी के गर्छौँ त? बाटो पार गरेर जान्छौँ है। त्यस्तै ओक्साङ दिएको छ छत हैन। अनि छिया भनेको चाहिँ के हो त? अन्डरग्राउन्ड। तर ओक्साङमा हामीले के बुझ्नु पर्यो त भन्दा यस्तो खालको यस्तो छाना भएको छ भने ओक्साङ भन्न मिल्छ? मिल्दैन। फ्ल्याट छत भएछ भने हैन, जस्तै ढलान गरेको छत छ भने त्यस्तोलाई चाहिँ ओक्साङ भन्छ हैन। अनि अर्कोलाई यस्तोवालालाई के भन्छ? यस्तो छानोलाई छिबुङ है। अनि छिया भनेको चाहिँ के हो त? अन्डरग्राउन्ड हैन। खुन्छ भनेको नजिकै है। सागरी भनेको के हो? चौबाटो। माथु भनेको मार्ट भइहाल्यो हैन, सपिङ गर्ने ठाउँ। खुरिमल फोगो थेवा를 완성하세요। चित्र हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ एक नम्बरमा चाहिँ के छ त भने यहाँ तल बसेको मान्छेले व्यक्त गरेको कुरा होला, माथितिर गइरहेछ अर्को पक्ष हैन। आजिजाजी सिनन अदिए सयो, आजिजाजी चाहिँ कहाँ हुनुहुन्छ भने इछुङे इसयो है, दुई तलामा हुनुहुन्छ। अब दुई तलामा पठाउनलाई के गर्नु पर्यो त? ओल्ला खाइदियो भने नि हुन्छ, खासेयो भने पनि केही फरक परेन। ओल्ला खासेयो है, इछुङे इसयो अथवा इछुङरो ओल्ला खासेयो भन्दा पनि हुन्छ। त्यस्तै दुई नम्बरमा चाहिँ के छ त भन्दा खाले भन्छ उन्यङन अदिए इसयो, ब्याङ्क चाहिँ कहाँ छ भनेको छ है। यता पारिपट्टि देखाएको छ नि है, खन्न फ्यने इसयो है। अनि खन्न खादा पार गर्नु हो नि हैन, खन्न खासेयो हैन, पार गरेर जानुहोस् हैन, बाटो पार गरेर जानुहोस् भन्ने अर्थ हो। अथवा खिर खन्न खासेयो भने पनि ठिक छ हैन, खिर खन्न खासेयो, बाटो पार गरेर जानुहोस् भन्नु पर्यो। त्यस्तै वाजाङसिरी अदियै सयो, शौचालय चाहिँ कहाँ छ भनेर सोधेको छ है। इल्चुङे इसयो है, पहिलो तलामा छ। अब यो मान्छे त तल छ नि त भन्नलाई हैन, अब के भन्नु पर्यो त? नेर्य ओसेयो भन्न पर्यो हैन, अथवा इल्चुङरो नेरे ओसेयो, यानि इल्चुङ यही छ त्यही भएर मैले नराखिदिएको हो हैन। इल्चुङरो नेरे ओसेयो भन्नु पर्यो, त्यतैतिर छ कि ऊ चाहिँ जता टोइलेट छ त्यतैतिरै छ। अर्को माथिको मान्छेलाई बोलाउँदाखेरि के भन्छ? नेर्य ओसेयो भन्नु पर्यो है। त्यस्तै फोङसी अदियै सयो, फोङजी चाहिँ कहाँ हुनुहुन्छ भनेर सोधेको छ है। अब के हो त, माथितिरै छ त्यो चाहिँ तलतिर छ, जसलाई भनेको हो त्यो मान्छे चाहिँ हैन। सामचुङे इसयो है, तिन तलामा हुनुहुन्छ भनौँ न हैन। अनि के भन्यो त? ओल्ला ओसेयो अथवा सामछुङरो ओल्ला, यहाँ अगाडि नै छ त्यही भएर मैले नलेखा हो। सामछुङरो ओल्ला ओसेयो भने पनि ठिकै हुन्छ, अलि लामो हुने मात्रै हो एन्सर है। ल यसरी अभ्यास गर्ने। त्यस्तै मुम्बक इमा चाहिँ के छ त भने सेयो उसेयो है। सेयो उसेयोले के अर्थ दिन्छ त हाम्रो? भिएसटी प्लस सेयो उसेयोले नुहोस्। कस्तो बेलामा? आदेश गर्ने बेलामा है। एक पक्षले अर्को पक्षलाई केही आदेश गर्ने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुहोस् है, केही कुरा अराउने जस्तो। सेयो उसेयो는 동사에 붙어 듣는 사람에게 어떠한 행동을 할 것을 명령하거나 요청할 때 사용한다 भनेको छ है। सेयो उसेयो चाहिँ त्यस्तो फर्म चाहिँ क्रियामा जोडिएर सुन्ने मान्छेलाई कुनै है, अतहान भनेको कुनै खालको हेङदोङुल हैन, कुनै खालको क्रियाकलापलाई हाल गसल भनेको गर्ने कुरालाई मेङड्याङ आगना भनेको त आदेश गर्ने कुरा अथवा यो छङहाल्ते साइङन्दा भनेको अनुरोध गर्ने बेलामा। आदेश र अनुरोध उस्तै त हो नि खासमा हैन, अलिकति सम्मान मात्रै फरक हुने हो। त्यस्तो बेलामा प्रयोग हुन्छ भने है, आदेश गर्ने बेलामा अथवा अनुरोध गर्ने बेलामा प्रयोग हुन्छ भने है। अनि जोड्दाखेरि कसरी जोड्ने त? फाछिम भएको अवस्था भयो भने उसै हो, फाछिम नभएको अवस्था छ अथवा फाछिम र फाछिम छ भने र फुल्किजी थोङ्साको नियमअनुसार के हुन्छ त? र चाहिँ थालाक भएर जान्छ र सेयो जोडिन्छ है। अनि थाक्तामा के भनेर देखाइदियो त? थाक्कुसेयो है। खादामा भयोले निन्छ त्यही भएर खासेयो।
मिल्दामा चाहिँ र फाछिन्छ, त्यही भएर र अनि फेरि र फुल्किजिक थोङसाको नियम रसँग नवसको नियम अनुसार यो हटेर जान्छ र मिसेयो भन्ने भयो है। के हो त? धकेल्नुहोस् भन्ने भयो है। छाङमुनुल थाकुसेयो, झ्याल पुछ्नुहोस्। इछुङरो ओल्लागासेयो, दुई तलातिर उक्लिएर जानुहोस्। नेइरुन इल्चिक छुल्गुनासेयो, भोलि चाहिँ सबेरै काममा प्रवेश गर्नुहोस् अथवा काममा आउनुहोस् भने जस्तो हैन। ल त्यसरी इक्जाम्पल सहित यहाँ दिया। त्यस्तै यहाँ हामीलाई त्यस्तै कन्फ्युजन हुने खालको अर्को प्रसङ्ग पनि दिएको छ। सेयउसेयो는 명령할 때 주로 사용하고, सेयउसेयो चाहिँ के हुन्छ त भन्दा आदेश गर्ने बेलामा प्राय जस्तो के हुन्छ अरे? प्राय जस्तो चाहिँ प्रयोग हुन्छ। अनि आजुसेयो अजुसेयो यजुसेयो ले के हो त? यी दिनुहोस् भन्ने हो नि हैन। यी दिनुहोस् चाहिँ फुथा खागना भनेको त अनुरोध गर्ने बेलामा अथवा यो छङ हाल्ते, फुथाक भनेको नि अनुरोध हो, यो छङ भनेको नि के हो? अनुरोध गर्ने बेलामा चाहिँ है। छुरो भनेको प्राय जस्तो सायङान्दा है भन्नाले यो पनि अराउने नै हो, यो पनि अराउने हो, तर यो भन्दा अलि के हुन्छ, यो पोलाइट हुन्छ है। आजुसेयो अजुसेयो यजुसेयो प्रयोग गर्यो भने अलि त्योभन्दा पोलाइट हुन्छ। के हो त? विनम्र अनुरोध अथवा अनुरोध गर्ने बेलामा भने नि त त्यो के हो त? पोलाइट गराउनु पर्यो त्यसलाई हैन। त्यस्तो बेलामा चाहिँ सेयो उसेयोको सट्टामा चाहिँ आजुसेयो अजुसेयो यजुसेयो प्रयोग गर्न सकिन्छ भने हामीले है। भन्नाले त्योभन्दा यो अलि सम्मानजनक हुन्छ भन, अलि रेस्पेक्ट गरेर बोल्दाखेरि हुन्छ भन्ने हो। अब ये उदाहरणमा चाहिँ मुनुल चोम थादा छुसेयो, ढोका यसो बन्द गरिदिनुहोस् है। यी दिनुहोस् भयो नि त, यी दिनुहोस् है। सेयो त सेयो नै छ यहाँ पनि, आजुदा अजुदा यजुदामा फेरि सेयो जोडिएर बनेको फर्म हो है। अब यो के हो त? विनम्र तरिकाले भनेको कुरा भयो। जस्तै मुनुल थादुसेयो, ढोका बन्द गर्नुहोस् भन्यो भने पनि के हो? ढोका बन्दै गर्न पठाएको हो। मुनुल थादा जुसेयो भने पनि के हो? ढोका। तर यो के भयो? विनम्र भयो है। विनम्र तरिकाले एकदम हैन पोलाइट तरिकाले अराएको कुरा भयो। आजुसेयो अजुसेयो यजुसेयो लाग्यो भने पोलाइट भयो हैन। सेयो उसेयो भन्यो भने के भयो? इन्फर्मल भयो खालको भयो हैन, फर्मल चाहिँ भएन, त्यति भन्ने कुरा मात्रै हो। ल यो दुईटामा बुझ्नुहुन्छ के हो? ल यहाँ एक नम्बरमा चाहिँ के दिएको छ भने आलमाजुन गसुल खोल्ला मुन्जाङल वंशगासेयो, मिलेको कुरालाई छानेर वाक्य पुरा गर्नुहोस् भनेपछि यहाँ चाहिँ ओदा दिएको छ आउनु, थुरगादा भित्र जानु, खन्नगादा पार गरेर जानु अथवा एक्रस गर्नु होइन, अनि नेरेगादा भनेको ओर्लिएर जानु है। यति कुराहरू दिएको छ। यहाँ चारवटामा कुन चाहिँ मिल्छ त्यो अनुसार हामीले बनाउने है। यहाँ एक नम्बरमा चाहिँ के छ त भने याकुगुन खनमुल आने इसयो, औषधि पसल चाहिँ भवनको भित्र छ भनेर पहिलो सेन्टेन्सले बतायो। खनमुल आनुरो भनेको भवनको भित्रतिर ओसेयो भन्न मिल्ला र मिल्दैन है। थुरागासेयो भन्न चाहिँ मिल्छ जस्तो छ हैन, थुर खासेयो गर्नु पर्यो हैन। त्यस्तै साचुङेनन वाजाङसिरी अप्सयो है, चौथो तलामा चाहिँ के छ त? टोयलेट छैन। अब नभएपछि तेस्रो तलातिर जानलाई कसैलाई आदेश गर्नु पर्यो हैन। त्यस्तो बेलामा के हुन्छ? सामछुङरो नेर्य खासेयो गर्नु पर्यो है। त्यस्तै 편의점은 맞은편에 있어요।
सुविधायुक्त पसल चाहिँ कता छ त? पारिपट्टि, ठ्याक्कै सामुन्नेपट्टि छ। अब पारिपट्टि छ, बाटोभन्दा पारिपट्टि छ भने के पार गरेर जानु पर्यो त? वेङदान बोदो है। वेङदान बोदोहरू अब पार गरेर जाने है, कटेर जाने है। त्यही भएर के भन्नु पर्यो त? खन्न खा सेयो है। त्यस्तै 내일 우리 집에서 부엉씨 생일 파티를 할 거예요. भोलि हाम्रो घरमा फुङजीको जन्मदिनको पार्टी गरिनेछ भन्नाले गरिने योजना छ भने है। यससिए उरी छिबे 6 बजेको समयमा हाम्रो घरमा के गर्नु पर्यो त? ओसेयो है। हामीले यी शब्दहरूमा के लगाएर सेयो जोडेर बनाएका छौँ हैन। मिल्ने जुन वर्ड छ त्यो वर्डसँग चाहिँ हामीले सेयो लगाएर बनायौँ। त्यस्तै आजुसेयो, अजुसेयो, यजुसेयो लगाएर बनाउन मिल्छ कि मिल्दैन होला? मिल्छ कि मिल्दैन होला? मिल्छ है। जस्तै यसैमा हामीले अर्को अप्सन थुर खा छुसेयो गर्न पनि त सकियो नि है। गर्दाखेरि के हो, यहाँ चाहिँ भित्र जानुहोस् भनेर आदेश गर्यो होइन। यसले चाहिँ के हो त? विनम्र अनुरोध गर्छ होइन। यसरी पनि भन्न मिल्यो। अनि यसलाई फेरि त्यस्तै नेर्य खासिप सियो, नेरा खासिप सियो भनेको ओर्लेर गइदिसियोस् भने जस्तो भयो है। अनि खन्न खा छुसेयो गर्न नि सकियो। यसलाई चाहिँ के गर्न सकियो? आजुसेयो, अजुसेयो, यजुसेयो लगाउँदा वाजुसेयो गर्न पनि सकिन्छ है। ल त्यस्तै अब तल 2 नम्बरमा जाउँ। खुरिमुल फोगो, खुरिमुल फोगो फोगीवा खाच्ची 대화를 완성하세요. चित्रलाई हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई एउटा भवनमा भएको के के कुराहरू छन् त्यहाँ हैन, के के अफिसहरू छन् अथवा के के छन् त्यहाँभित्र इन्भल्भ भएका ती कुराहरू देखाइदिएको छ। यहाँ अन्डरग्राउन्डमा के छ त? फेनिजम। भवनको बाहिरपट्टि के छ? हुलाक। अनि पहिलो तलामा यिनीहरू गफ गरिरहेछन्, केही देखाइदिएको छैन। दोस्रो तलामा के छ? याकुक। तेस्रो तलामा के छ? फेङवन। अनि माथि ट्यारेसमा चाहिँ के छ? खबिसप है। ल यही अनुसार चाहिँ यसले एउटा बनाइदियो हामीलाई। फोगीमा चाहिँ फेङवनी अझै सयो, हस्पिटल चाहिँ कहाँ छ भनेर सोधेको छ है। सामछुङे सयो, हस्पिटल कहाँ छ त हेर्नु त, यी पहिलो तलामा छन्, दोस्रो तेस्रोमा छ हैन। सामछुङे सयो तीन तलामा छ। सामछुङहरू लगासेयो तीन तलातिर। अब यहाँदेखि यहाँ यो दुईजना कुरा गरेको हो नि त एक आपसमा हैन। एउटाले अर्कोलाई के भनेर बतायो त? तीन तलातिर उक्लिएर जानुहोस् भनेर पठायो है। अनि अलि पोलाइटली भन्न परेको थियो भने के हुन्थ्यो होला त? सामछुङरो ओल्लाखा छुसिप्सियो भन्न पनि मिल्थ्यो होला हैन। त्यस्तै एक नम्बरमा जाउँ हामी। खाले भन्छ फेनिजमी अदियै सयो, सुविधायुक्त पसल चाहिँ कहाँ छ भनेको छ। यहाँ कहाँ छ त? अन्डरग्राउन्डको पहिलो तलामा हैन। हुन त अरू तला त देखाएकै छैन, तर पहिल्यै तला हुन्छ यो है। अब के भन्नु पर्यो त? छिया इल्छुङ ए इसयो भन्नु पर्यो नि त हैन। अनि के गर्नु पर्यो त? त्यहाँबाट त ओर्लेर जानुपर्छ, त्यही भएर के भन्नु पर्यो त? छिया इल्छुङरो अन्डरग्राउन्डको पहिलो तलातिर नेर्य खासेयो अथवा नेर्य खाजुसिप्सियो भन्न पनि मिल्ला।
त्यस्तै 2 नम्बर जाउँ। खाले भन्छ उच्छेकुकी अदियै सयो, हुलाक चाहिँ कहाँ छ भन्यो है। यहाँ छ त यो भवनमा छैन है। के भन्नु पर्यो? फाक्के इसयो हैन, बाहिर छ भन्नु पर्यो है। अथवा खनमुल फाक्के इसयो भन्दा अझै राम्रो हो हैन। खनमुल यहाँ जोड्यो भने अझै राम्रो, खनमुल फाक्के इसयो भन्यो भने अझै राम्रो। अनि भवनको बाहिर छ भनेपछि बाहिरलाई जानलाई कसरी निर्देश गर्नु पर्यो त यसले? अब फाकुरो नागादा भनेको के हो त? निस्केर जानु होइन, नागासेयो अथवा फाकुरो नागा चुसिप्सियो भन्न नि सकिएला होइन। त्यस्तै याकुगी अदियै सयो, औषधि पसल चाहिँ कहाँ छ? हेर्नु त औषधि पसल कहाँ छ त? दोस्रो तलामा होइन। इछुङ ए इसयो है, दोस्रो तलामा छ। अब दोस्रो तलामा जानलाई कसरी निर्देश गर्नु पर्यो त? इछुङरो ओल्ला खासेयो है, दुई तलातिर उक्लेर जानुहोस् भन्नु पर्यो। त्यस्तै अर्को 4 नम्बरमा चाहिँ खाले भन्छ कफी सपी अदियै सयो, कफी सप चाहिँ कहाँ छ भने कहाँ छ त? हेर्नु त टपमा छ नि, एकदम माथि होइन। टपमा हुन त यो बिल्डिङ चाहिँ यत्तिको हो, यहाँनिर चाहिँ माथि छतमा चाहिँ यसो कफी सपलाई मात्रै यसो अलिकति यसो बारबेर गरेर अथवा टाकटुक पारेर ट्रस हालेर जस्तो बनाएको रहेछ होइन। अब यसलाई अर्को तला भन्नुभन्दा चाहिँ के भन्न राम्रो भयो त? छत भन्नु राम्रो हुन्छ होइन। त्यही भएर चाहिँ हुन त तलै भने पनि खासै त्यस्तो फरक चाहिँ पर्दैन है। पहिलो तला, दोस्रो तला, तेस्रो तला, चौथो तला भने पनि ठिक छ, एक हिसाबले तलै पनि हो यो होइन। तर यत्रो ठाउँ यता खाली छ, त्यही भएर हामीले त्यसलाई ट्यारेस भन्न मिल्छ होइन। त्यही कारणले चाहिँ ओक्साङे इसयो भन्न पर्यो है, त्योभन्दा राम्रो होइन। अनि अब के भन्नु पर्यो? छततिर उक्लिएर जानुहोस् भन्नु पर्यो नि त होइन। ओक्साङरो होइन, छततिर ओल्ला खासेयो भन्नु पर्यो है, छततिर उक्लिएर जानुहोस् भन्नु पर्यो है। त्यस्तै यहाँ हामीले के पनि भन्न सक्थ्यौँ त? पहिलो तला, दोस्रो तला, तेस्रो तला, चौथै तला पनि त मान्न नि सकियो नि त यसलाई होइन। त्यस्तो बेलामा चाहिँ साछुङे इसयो है, साछुङरो ओल्ला खासेयो है, चौथो तलातिर उक्लेर जानुहोस् भन्न पनि सकिन्छ है। त्यस्तो पनि बनाउन सकिन्छ है यसलाई। ल अब जाउँ हामी थेवाईमा। वार्तालाप 2 मा चाहिँ के छ त भने युसुफ र फुवाङ बीच भएको वार्तालाप के त लोकेसनलाई लिएर होइन, कुनै केही अवस्थित रहेको ठाउँ अथवा लोकेसन बुझ्ने खोज्ने खालको सन्दर्भ जुन छ त्यो सन्दर्भको सेरोफेरोमा रहेर यो वार्तालाप चाहिँ पुरा भएको छ है। अब हेर्नु त, होइसा खुन्छए याकुगी सयो, कम्पनीको नजिकैमा औषधि पसल छ भने है, यसले के खोजिरहेको रहेछ त? औषधि पसल होइन। ने खाक्का भयो, हजुर यहाँबाट नजिकै छ भने है। माथि आने इसयो, माट चाहिँ यसले जानेको होला भनेर के भने त माटको भित्र छ भने है, माटभित्र छ। अनि युसुफले भन्छ फेरि माथि अथके खायो भने फेरि है, त्यहाँ चाहिँ कसरी जाने हो भने माटमा चाहिँ कसरी जाने हो, जाने डिरेक्सन सोधिरहेको छ उसले होइन। त्यस्तै फुवाङले भन्छ होइसा आप सागरी हेस, कम्पनीको अगाडिको चौबाटो, कम्पनी अगाडि रहेको चौबाटोबाट ओरुन चौगुरो खासयो, दायाँ साइडतिर जानुहोस्। खुरमेन त्यसो गर्यो भने अथवा त्यसरी गयो भने भनेको माथु गाइसयो, त्यसरी गयो भने चाहिँ त्यहाँ चाहिँ माट छ भने है। अनि युसुफले भन्छ खामसामनिदा, उसले चाहिँ त्यस्तो त्यहाँ जाने डाइरेक्सन उसलाई बताएको कारणले के भयो त धन्यवाद दियो है। ल थेदाबे पायो, उत्तर दिई हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ याकुगी अदियै सयो, औषधि पसल चाहिँ कहाँ छ? कहाँ छ होला त औषधि पसल चाहिँ? यहाँ के बताएको थियो? माथ आने इसयो है। माथि अथके खायो, माटमा चाहिँ कसरी जाने हो के बताएको थियो यसले? यहीँदेखि भन्नु पर्यो, वैसा आप सागरी एस ओरुन्चोगुरो खामेन थियो है, अथवा खामेन माथुका इसयो भन्नु पर्यो है।
회사 근처에 약국이 있어요?
네, 가까워요. 마트 안에 있어요.
마트에 어떻게 가요?
회사 앞 사거리에서 오른쪽으로 가세요. 그러면 마트가 있어요.
감사합니다.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ देखाएको यो चित्र अनुसार चाहिँ हामीले वार्तालाप बनाउने हो है। 평원 दिएको छ अनि ओरुन्चोगुरो खादा भनेको दायाँतिर जानु छ है। यहाँबाट यो केटो उभिएको ठाउँबाट है। 이 근처에 병원이 있어요। यहाँ नजिकैमा, हुन त अर्को मान्छे पनि हुनुपर्थ्यो त्यहाँ वार्तालापको होइन, त्यो चाहिँ छैन। तर 이 근처에 병원이 있어요, यहाँ नजिकैमा कतै घरतिरबाट सोधे कि होइन, घरतिरको मान्छेलाई होइन, यहाँ नजिकैमा हस्पिटल चाहिँ छ भनेर सोध्यो होइन। अनि ने हजुर भन्यो अर्को मान्छेले के भन्दा सागरी एस ओरुन्चोगुरु खासे हो, यो चौबाटोबाट कतातिर जानुहोस्, दायाँतिर जानुहोस् भने है। अनि त्यति गर्दा आइसक्यो भन्ने भयो कि होइन। अनि उसले के भने त खामसामनिदा है, घरतिरै फर्केर सोधे रहेछ कि अरे होइन। त्यस्तै उछेगु हुलाक अनि वेन्चोगुरु खादा है, बायाँतर्फ जानु छ। अब यसलाई प्रयोग गरेर बनाउनु पर्यो। खाले भन्छ के त भने अर्को वार्तालापमा 이 근처에 우체국이 있어요 बनाउनु पर्यो होइन। अनि नाले भन्छ के त भने ने, यहाँ छ नि त हुलाक होइन, ने सागरी एस, अब कता जानु पर्यो त चौबाटोबाट? वेन्चोक उरो वेन्चोगुरो खासियो गर्नु पर्यो है। यो चौबाटोबाट कतातिर जानुहोस्? देब्रेतिर जानुहोस्। अनि देब्रेतिर गएपछि यहीँ छ नि त ढोका होइन। अनि त्यसै मान्छेले चाहिँ के भन्छ होला त बताइदिएकोमा चाहिँ खाम्सा हाम्नेदा, यस्तो बनाउनु पर्यो यो अनुसार है। त्यस्तै युनियन फेन उपयोगी अभिव्यक्तिमा चाहिँ के छ त भन्दा मालसुम छुम यचुपके सयो, मैले चाहिँ केही कुरा सोध्नुपर्छ होला, तपाईँलाई सोध्नै पर्ने छ होला भने जस्तो कि होइन। यस्तो बेलामा चाहिँ प्रयोग हुने कुरा हो है। कस्तो ठाउँमा प्रयोग भएको रहेछ ठ्याक्कै हेर्नु है। मालसुम छुम यचुपके सुन्निदा, मैले चाहिँ केही सोध्नुपर्ने कुरा बुझ्नुपर्ने कुरा छ होला भने है। छियाछर योगे अथके खायो भने है। सबै ट्रेन स्टेसनमा कसरी जाने हो यहाँबाट भनेर सोध्यो है। सो सोध्नुभन्दा पहिला उसले के भूमिका बाँधेको छ त? केही सोध्नुपर्ने कुरा छ तपाईँलाई भनेर एक्सक्युज गरे जस्तो भयो कि होइन, एकदम पोलाइटली एक्सक्युज गरेर बोले जस्तो कुरा हो होइन। अनि उसले के भने त सबै ट्रेन स्टेसनमा कसरी जाने हो भनेर बाटोमा हिँड्दै गर्दाखेरि नजानेको बेलामा चाहिँ यस्तो अभिव्यक्ति आउँछ नि त हैन। अनि त्यसरी चाहिँ सोधिसकेपछि उसले के भन्यो त अर्कोले चाहिँ छगी सागरी हेस है भनेपछि त्यो चौबाटो चाहिँ अलिकति पर रहेछ क्यारे हैन। अनि यहाँबाट ऊ त्यहाँको हैन, ऊ त्यहाँ रहेको चौबाटोबाट ओरुन्चोगुरु खासै हो, दायाँतिर जानुहोस्, त्यसरी गयो भने त्यहीँ छ भने जस्तो के हैन। ल यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। ल यसले कसरी बताइदिएको रहेछ त एकचोटि हेरौँ है।
말씀 좀 여쭙겠습니다.
केही सोध्नुपर्ने कुरा छ होला मेरो हैन।
말씀 좀 여쭙겠습니다. 지하철역에 어떻게 가요?
यसरी आफूले सबै ट्रेन स्टेसनमा जानको लागि नजानेर सोध्नु पर्यो भने यसरी भूमिका बाँधेर सोधिन्छ भनेर सिकाएको हो है।
저기 사거리에서 오른쪽으로 가세요.
ऊ
이따가
त्यहाँ रहेको चौबाटोबाट दायाँतिर जानुहोस् भनेर बतायो है। ल अब हाम्रो मुन्वा वा छङ्बो संस्कृति र सूचनामा चाहिँ थोरोमेङ छुसो। थोरोमेङ छुसो भनेको के हो त? थोरो भनेको त बाटो हो हैन, मेङ भनेको के हो? नाम, बाटोको नाम है। हाम्रो ठेगानामा धेरै जसो उल्लेख हुन्छ बाटोको नाम हैन। बाटोको नाम र नाम ठेगाना भने पनि भयो हैन, नाम र ठेगाना है। बाटोको नाम ठेगाना भन्दा पनि हुन्छ, बाटोको नाम र ठेगाना भन्दा अलि सजिलो होला हैन बुझ्नलाई। ल यहाँनिर चाहिँ हामीलाई उयोनिर यो चार्टलाई एकचोटि हल्का अध्ययन गरौँ जस्तो लाग्यो हैन। छाङ्छो भनेको के हो त? ठाउँ हैन। अनि अन भनेको के हो? भाषा है। यो ठाउँ हो, यो चाहिँ भाषा। अनि छुसो ठेगाना है। अब यहाँ ठाउँ चाहिँ के भयो त? खेङबुक्कुङ, खेङबुक्कुङ दरबार भएको ठाउँ भनेको छ हैन। त्यो ठाउँमा जानको लागि है हाङ्गुल कोरियन लिपि हैन को माध्यमबाट बताएको ठेगाना पनि छ। यङ भनेको अङ्ग्रेजीबाट बताएको ठेगाना पनि छ हैन। सौल थुकपेल्सी छोङ्नोगु साजिङनो फेक युक्सिप इल भनेको छ। यो चाहिँ के हो त भन्दा सौल थुकपेल्सी भनेको त तपाईहरुले बुझ्नुहुन्छ होला, सौल विशेष सहर हैन। अनि छोङ्नोगु भनेको चाहिँ त्यहाँको एरियाको हैन अथवा त्यहाँको वाडाको नाम हो है। अनि साजिङनो भनेको चाहिँ के हो त? त्यहाँको बाटो, कुन बाटोमा अवस्थित छ त्यो यो खेङबोकुन त्यो चाहिँ है। अनि फेक युक्सिप इल भनेको त्यो बिल्डिङको नाम हो, भवनको है। अब यहाँ चाहिँ त्यही सेम इङ्ग्लिसबाटै दिएको हो सबै, अरू केही होइन हैन। यसैलाई इङ्ग्लिसबाट 161 वा नम्बरवाला बिल्डिङ हैन, अनि यो बाटो, अनि यो चाहिँ के भन्छ एरिया वाडा जस्तो, अनि यो चाहिँ के हो त सौल अनि गणतन्त्र कोरिया भनेर दियो हैन। त्यस्तै हाङ्गुक सानब इलेक कोङदान भनेको के हो? एचआरडी कोरियाको अफिस चाहिँ कहाँ रहेछ त हामीले पत्ता लगाउनलाई यहाँ ठेगाना दिएको छ। हाङ्गुल कोरियन लिपिमा यहाँ माथि, यङ इङ्ग्लिसमा चाहिँ यहाँ है। उल्सान ख्वाङयोक्सी, उल्सान औद्योगिक सहर हैन, उल्सान महानगरपालिका जे भन्नुहोस् हैन। अनि त्यसको चुङ्गु भन्ने चाहिँ के त वाडा, चुङ्गु भन्ने चाहिँ अथवा स्थानीय एरिया भयो हैन। अनि छोङ्गारो भन्ने चाहिँ के त बाटोको नाम हो, त्यहाँको त्यहाँ अवस्थित रहेको बाटोको नाम। अनि यो चाहिँ भवनको नम्बर भयो हैन। त्यही अनुसार चाहिँ यहाँ पनि इङ्ग्लिसमै भवनको नम्बर अनि बाटो अनि त्यो स्थानीय एरिया अनि उल्सान यो के भन्छ गणतन्त्र दक्षिण कोरियाको उल्सान महानगरपालिका नगरपालिका के हो त्यो है, यस्तो दिएको छ है। अब यति हामीले अध्ययन गरिसकेपछि यतातिर जाउँ है। यसले के भनेको रहेछ त भने यसले ठ्याक्कै हामीलाई एड्रेस पत्ता लगाउनको लागि के के कुराहरू चाहिन्छ त है। मुख्य नगरपालिका हो कि महानगरपालिका हो कि प्रान्त हो कि के हो, के अनुसार डिभाइड गरेको छ त्यो। अनि त्यसपछि स्थानीय वाडा कार्यालय, वाडा कार्यालय नभनौँ वाडा, स्थानीय वाडा हैन, अथवा स्थानीय संयन्त्र के छ त्यो हैन। अनि त्यसपछि बाटोको नाम अनि भवनको नाम यसरी दिएको हुन्छ भन्ने कुरा यसले सिकायो हैन। त्यस्तै यहाँनिर जाउँ त यसले के भनेको रहेछ, हानगुगेसनन भनेको कोरियामा चाहिँ थोरोम्याङ भनेको बाटोको नाम हैन, सुसो थोरोम्याङ छुसोरुल भनेको त बाटोको नामको ठेगाना है, बाटोको नामबाट राखिएको ठेगाना भनौँ न हैन, लाई सायङहाम्निदा भनेको छ है। बाटोको नाम अनुसारको ठेगाना जुन हुन्छ त्यसलाई चाहिँ के गरिएको हुन्छ अरे, प्रयोग गरिएको हुन्छ भने है। थोरोम्याङ छुसो रान भनेको थोरोम्याङ छुसो भनेर भन्ने भनेर भनिएको छिजङदैन थोरोम्याङल भनेको तोकिएको हैन, त्यहाँ निर्धारित गरिएको बाटोको नामलाई नाममा खिजुनुरो भनेको त्यसको आधार अनुरूप चाहिँ है, बाटोको नामको आधार अनुरूप चाहिँ अनुरूप छुसोरुल फेगिहानन गसुल माराम्निदा भनेको छ। त्यहाँको त्यो ठेगानालाई चाहिँ हैन सङ्केत गर्ने, निर्देश गर्ने कुरालाई भनिन्छ। त्यसैले थोरोए इरुमी भनेको बाटोको नाम चाहिँ खिजुन इगित्ते मुने भनेको त आधार हुने भएको कारणले छुसोरुल आल्गी सिप्सुम्निदा भनेको हो त त्यहाँको ठेगाना थाहा पाउन बुझ्न चाहिँ सजिलो हुन्छ भने है। खुरेछ त्यसैले थोरोमेङ भनेको बाटोको नाम अनुसारको छुसोमान भनेको ठेगाना, बाटोको नाम अनुसारको त्यो ठेगाना मात्रै इसुमेन भनेको भयो भने, किन भन्दा बाटो चाहिँ बाटोको नाम चाहिँ अलि फेमस हुन्छ नि त हैन, अरू कुरा भन्दा पनि चिन्नलाई सजिलो फेमस हुन्छ, त्यही कारणले त्यो भयो भने वनादा भनेको के हो त चाहना हो हैन, चाहना हुने खोसुल भनेको त्यस्तो ठाउँलाई छादा खाल्सु इसुम्निदा भनेको खोज्दै जान सकिन्छ है। उइए एरल फोमेन भनेको माथिको, यो माथिको यहाँ छ नि, यो चार्टमा हामीले अघि भर्खर पढिसक्यौँ नि, त्यो उदाहरणलाई हेऱ्यो भने आल्सु इत्सी भनेको हो त थाहा पाउन सकिने कुरा हैन, अर्थ चाहिँ हानगुगे थोरोम्याङ छुसोनन भनेको कोरियाको स्ट्रिटको नाम अनुसारको ठेगाना चाहिँ यङवानन भनेको त अङ्ग्रेजीबाट पनि दिएको छ यहाँ हेर्नु, यङबाट पनि, अनि यङवानन थान्देरो भने फेरि हेर्नु है, अङ्ग्रेजीको ठेगाना जस्तो छ त्योभन्दा विपरीत अनुरूपको खुन थानुई भुत्थ भनेको हो ठुलो, थानुई भनेको के हो त शब्द है देखि हैन, सिजा खाय भनेको त्यो शब्ददेखि ठुलो शब्ददेखि चाहिँ सुरु हुन्छ। ठुलो शब्द भन्नाको मतलब प्रान्त हैन, महानगरपालिका हैन, यस्तो हुन्छ नि, त्यो भनेको चाहिँ मुख्य ठुलो भाग भयो नि त हैन। त्यो सिजा खाय भनेको त्यसरी चाहिँ सुरु गरेर छमछा छागुन भनेको के हो त, छागुन थानुई भनेको के हो त, त्यो चाहिँ थानुई भनेको चाहिँ युनिट हो है ठ्याक्कै हैन, किन भन्दा हामीले ठेगाना पढ्दाखेरिको युनिट है, ठुलोदेखिको युनिट, ठुलो युनिटदेखि सिजा खायो भनेको सुरु गरेर छमछा छागुन थानुइरो छक्सुमनिदा भनेको छ है। सबैभन्दा सानो युनिट है, हामीले त्यो ठेगाना पढ्दाखेरिको सबभन्दा सानो युनिट जुन हो त्यो अनुसार चाहिँ के गरिए, त्यो क्रम अनुसार चाहिँ के गरेको हुन्छ, लेखिएको हुन्छ भने है। थोरोम्याङ छुसोनुन भनेको त्यो बाटोको नाम अनुसारको ठेगाना चाहिँ थाउमग्वा खाच्छी खुसङदैनिदा भनेको त्यो बाटोको नाम अनुसारको ठेगाना चाहिँ तल उल्लेख गरिएको जस्तै तयार पारिएको हुन्छ, बनाइएको हुन्छ, वर्गीकरण गरिएको हुन्छ भनेर भन्यो है। भनेको मतलब अब हामीले चाहिँ यहाँ तल अझै दिएको रहेछ यसरी भनेर त्यो कुरा हामीले अध्ययन गर्नु पर्यो होइन। तल जाउँ। यहाँ तल के दिएको छ त हेर्नु त ठ्याक्कै। सी भनेको चाहिँ के हो त? सी भनेको सहर हो होइन। थो भनेको के हो? प्रान्त हो है। यसरी। र अर्को चाहिँ के छ त भन्दा सी भनेको के हो? सहर है। अनि गुन र गु भनेको चाहिँ के हो त? वाडा जस्तो है। वाडालाई चाहिँ के भन्छ त? गुन पनि भन्छ, गु पनि भन्छ है। यसरी डिभाइड गरिएको हुन्छ है। अब यो दुईटा चाहिँ ठुला ठुला युनिट भए हैन। हामीले ठेगाना केही बताउँदाखेरिको सबभन्दा ठुलो युनिट मान्ने कुराहरू चाहिँ के के हो त? जस्तै सौल थुक्पेल्सी भने सौल विशेष सहर हो नि त हैन, ठुलो है। अनि प्रान्त अनुसार पनि हैन, प्रान्तबाट पनि हामीले ठेगाना बताइएको हुन सक्छ हैन कतिपय अवस्थामा। त्यो यी दुइटै चाहिँ के हो त? ठुलो युनिट हुन्। हाम्रो ठेगाना बताउँदाखेरिको के हो त? ठुलो युनिट हो है। हेदाङ खनमुरी उइछियान भनेको छ। सम्बन्धित भवन चाहिँ उइछियान भनेको अवस्थित रहेको सम्बन्धित भवन, जुन हामीले भवन खोजिरहेका छौँ हैन, त्यस्तो भवन चाहिँ अवस्थित रहेको भनेको के है। सम्बन्धित रहेको भवन चाहिँ अवस्थित रहेको हो। सी भनेको के हो त? सहर, अथवा थो भनेको के हो त? प्रान्त। सम्बन्धित हामीले जुन भवनलाई हामीले खोजिरहेका छौँ हैन, त्यो सम्बन्धित रहेको भवन चाहिँ अवस्थित रहेको सहर र प्रान्तलाई नाथानेम्निदा भनेको के हो त? स्पष्ट पार्छ, उजागर गर्छ भने है। केले? सी अथवा दो भन्ने कुराले भनेको हैन। अनि उइएसनुन भनेको के हो त? माथि हामीले त्यहाँ चार्ट हेऱ्यौँ नि हैन, माथिबाट चाहिँ सौल थुक्पेल सिवा उल्सान ख्वाङयक सिगा इए हेदाङाम्निदा भनेको छ है। के छ अरे त? माथिको हामीले त्यो चार्ट हेऱ्यौँ जुन, अब मैले तपाईँलाई फेरि यहाँ यसमा पनि देखाउनु पर्यो। यो चार्ट जुन हेऱ्यौँ हामीले यहाँनिर, यो हेऱ्यौँ है, उइएसनुन भनेको त माथिबाट चाहिँ हैन, माथिको ठाउँमा चाहिँ सौल थुक्पेल्सी, यहाँ हेर्नु त सौल थुक्पेल्सी भन्ने छ कि छैन है। र अनि उल्सान खङ्यक्सी है, उल्सान खङ्यक्सी चाहिँ के हो त? यहाँ छ है। गा इए हेदाङाबिदा भनेको के हो त? यो कुरामा चाहिँ के हो त? सम्बन्धित छन् भनेको है। किन भन्दा मुख्य हो नि त, यो ठुलो पार्ट, ठुलो युनिट हो नि त। ठेगाना भन्दाखेरिको सबभन्दा ठुलो युनिट चाहिँ के भयो त? यसको यो भयो, यसको यो भयो है। हो, यसमा सम्बन्धित छन् भनेको के है। माथिको कुरामा चाहिँ यो कुराहरू चाहिँ यसरी सम्बन्धित छ भनेको है। अनि त्यस्तै सी गुन र गु है। सी भनेको सहर भयो हैन, अनि गुन भनेको र गु भनेको चाहिँ के हो त? वाडा हो है, अथवा स्थानीय तह हो। सी भनेको सहर अथवा थो भनेको के हो त? प्रान्त है, महानगरपालिका अथवा प्रान्त हैन। हाम्रोमा पनि के हुन्छ त? महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका यस्तो छ हैन, एउटा क्यालकुलेसन त्यो छ हैन, अथवा त्यसरी युनिट गरिएको छ हैन। अनि त्यसको के हुन्छ त? वाडाहरू पनि हुन्छ हैन। अनि के हुन्छ त फेरि प्रान्त अनुसार हामी आयौँ भने पनि यस्तो प्रान्त अनि यहाँ रहेको यस्तो ठाउँ भनेर फेरि स्थानीय तहलाई पनि बताइएको हुन्छ। त्यसरी चाहिँ डिभाइड गरिएको छ है। त्यहाँ चाहिँ सी अथवा सी ना थो थो ए हावी हेङजङ खुयगुल नाथानेम्दा नेम्निदा भनेको छ है।
हावी भनेको के हो त? तल्लो तह भनौँ न हैन, स्तर भन्नुभन्दा यहाँ तह भन्न ठिक होला है। तल्लो तहको हेङजङखुयक भनेको के हो त? प्रशासनिक क्षेत्र। माथिल्लो तहको होइन कि, जस्तै महानगरपालिका भने जस्तो अथवा प्रान्त भने जस्तो होइन कि, के हो अरे त? तल्लो तह कि हैन। तल्लो तह भनेको त के हुन्छ त? वाडा हैन, स्थानीय तह हुन्छ नि त हैन। त्यस्तो क्षेत्रलाई नाथानेम्निदा उजागर गर्छ भने है। तुक्पेल शिवा भनेको विशेष खालको सहर अथवा ख्वाङ्यक सिए भनेको महानगरपालिकाको खेङु भनेको यसको अवस्थामा चाहिँ खुनाखुन है के भनिन्छ अरे त्यसमा स्थानीय तहमा चाहिँ वाडा अथवा दुईटैलाई वाडा नै भन्ने हो, वाडा भनिन्छ हैन। थोए खेङु है। अनि प्रान्तको हिसाबले बोल्दाखेरि चाहिँ के भनिन्छ अरे स्थानीय तह फेरि के भयो त? सी नै भयो। जस्तै महानगरपालिका नगरपालिका जस्तो हैन, यो प्रान्तको यो नगरपालिका भन्नुपर्ने भयो नि त हैन। त्यही भएर यस्तो बेलामा चाहिँ के हुन्छ अरे त? प्रान्तको अवस्थामा चाहिँ फेरि स्थानीय तह चाहिँ जस्तो चाहिँ केलाई उल्लेख गरिएको हुन्छ अरे त? सी तोनुन है। अनि यो अनि फेरि के पनि भनिन्छ अरे? गुन ई सुन्निदा है। अब नगरपालिका छ भने सी भनिएला, अनि त्यसपछि स्थानीय तहलाई फेरि के भन्ने हो त? फेरि वाडा उल्लेख गर्नै पर्यो। त्यही भएर गुन ई सिमनिदा भनेको त्यस्तो लेखिएको हुन्छ अथवा प्रयोग गरिएको हुन्छ है। उयेसनन् भनेको माथि है, माथिको अनुसार चाहिँ हैन छोङ्नोगु। अब हेर्नु फेरि अब यहाँ जानु पर्यो है, माथिको अनुसार भन्नाले माथिमा चाहिँ भनेको के यहाँ माथि जे लेखेको छ त्यसमा चाहिँ यहाँ के छ त? छोङ्नोगु भनेको छ हैन। छोङ्नोगु भन्ने चाहिँ के भयो त? त्यो मुख्यभन्दा तलको तल्लो तह जस्तो भयो हैन। छोङ्नोगु भन्ने स्थानीय तहलाई उल्लेख गर्यो है। त्यस्तै र हैन छोङ्नोगु वा छुङ्गु है, यसमा फेरि के छ अरे त? छुङ्गु। छोङ्नोगु र छुङ्गु चाहिँ के भयो त? स्थानीय तह है, तल्लो स्तर तल्लो तहहरू भए हैन। माथिल्लो तहको उल्लेख गरेको होइन कि यो के हो? तल्लो तह हो, स्थानीय तह भनेको है। इए हेदाङ आम्निदा भनेको योसित सम्बन्धित छन् है। माथिका यी कुराहरू चाहिँ केमा सम्बन्धित छन् त? यो छोङ्नोगु र अनि छुङ्गुमा चाहिँ सम्बन्धित छन् अथवा त्यसमा समावेश हुन्छन् भनेको है। ल त्यस्तै थोरोमेन भनेको छ है, बाटोको नाम है। बाटोको नामको बारेमा यसले अलिकति व्याख्या गरेको छ। हेदाङ खनमुरी उइछियान थोरोए इरुमुल नाथानेन्दा है। थोरोमेङ भनेको है हामीले जे उल्लेख गर्न खोजेको हो त्यो सम्बन्धित भवन चाहिँ उइछियान भनेको त अवस्थित रहेको है, सम्बन्धित भवन, सम्बन्धित भवन अवस्थित रहेको, अवस्थित रहेको थोरोए इरुमुन है, त्यो अवस्थित रहेको बाटोको इरुमुल नाथानेम्निदा है, जो हामीले खोजेको अथवा सम्बन्धित रहेको भवन हो, भवन अवस्थित रहेको बाटोको नामलाई उजागर गर्छ अरे है। थोरोमेङ भनेको त्यस्तो कुरा हो भनेको है। जस्तै तपाईँलाई यति पुरा लाइन दिएर हैन ऐमा चाहिँ तपाईहरुलाई यो अप्सन अथवा अरू चार तीनवटा अप्सन राखिदियो भने के छान्ने हो त हामीले? हो, ऐ भनेको यही हो, परिभाषा हो। ऐ भनेको के हो त? केही कुराको परिभाषा हो है, डेफिनेसन। त्यही भएर यो कुरा बुझ्नु पर्यो, यस्तैबाट आउन सक्छ क्वेसन है। अनि फाल्छारो, फाल्छारो भनेको के हो त? 8 लेनको इसाङिल खेङुएनन् भनेको त त्योभन्दा अझै बढी भएको अवस्था, 8 लेनको बाटोभन्दा अझै धेरै ठुलो भएको अवस्थामा चाहिँ त्यस्तोलाई के भनिन्छ अरे?
थेरो भनेको ठुलो, थेको अर्थ ठुलो हुन्छ है, थेरो भनेको के हो त? ठुलो बाटो है। इछारो एस छिलछारो काजिनन् भने फेरि दुई लेन भनौँ न हैन, दुई लेनदेखि चाहिँ छिलछारो काजिनन् भनेको के हो त? सातवटा लेन हैन, सातवटा लेनसम्मको चाहिँ रो रो भोदा है, रो भनेर भन्ने भन्दा चाहिँ के भनिन्छ अरे त? छोबुन खिडिल भनेको हो त त्योभन्दा साँगुरो है, त्योभन्दा पनि साँगुरो खिरिन भनेको त्यस्तो बाटोलाई चाहिँ खिल्लो खुबुन्दमिदा, त्यस्तोलाई चाहिँ के भनिन्छ अरे? खिल। अलि साँगुरो बाटो छ भने चाहिँ त्यस्तोलाई चाहिँ के भनेको हुन्छ अरे? खिल। हेरुल्थ र भनेको हो त उदाहरणको लागि चाहिँ थाल्गु फल्देरो है, थाल्गु फल्देरो भनेको चाहिँ के हो त? एउटा बाटोको नाम हो है। थाल्गु फल्देरो भन्ने एउटा बाटो छ, त्यो बाटोको नाम हो है। कहाँ छ त यो बाटो भने थेगु भन्ने ठाउँमा छ है। थेगुमा रहेको थाल्गु फल्देरो भन्ने बाटोको नाम हो है। त्यो बाटो उदाहरणको लागि यस्तो बाटोले यसरी नाम दिएको हुन्छ भनेर दिएको हो हैन। अनि थेहेरान्रो भन्ने चाहिँ सौलमा रहेको बाटोको नाम हो एउटा है, सपोज। अनि सोदामगिल भन्ने पनि त्यहीँ रहेको बाटो हो, तर त्यो सोदामगिल भनेको चाहिँ के छ त? साँगुरो बाटो हैन। दिङी इसम्निदा भनेको त्यस्ता बाटाहरूको नाम चाहिँ हुन्छ भने है। उयेसनन् भनेको यहाँ हेर्नु माथिबाट चाहिँ है, यसबाट चाहिँ उदाहरण के दिन खोजेको यसले भने के रहेछ अरे त भन्दा साजिङनो भन्ने यहाँ छ नि बाटोको नाम हो। अब पहिला यो महानगरपालिकाको भयो हैन, अनि यो चाहिँ स्थानीय वाडाको भयो, अनि यहाँ यसको पालो आयो हेर्नु त साजिङनो वा साजिङनो भन्ने छ नि त यहाँ उदाहरणको लागि है। साजिङनो भनेको त त्यो त्यहाँनिर भएको बाटोको नाम हो है, बाटोको नाम दियो है। वा छोङ्गानो, यहाँ हेर्नु त फेरि यसमा माथिल्लो तहको युनिट भयो, अनि स्थानीय तहको भयो, अनि फेरि के को नाम आयो त? बाटोको नाम आयो। छोङ्गानोगा इए हेदाङ हमनिदा भनेको यसमा समावेश हुन्छ है। थोरोमेङ भन्नेमा चाहिँ के के समावेश भयो त? यहाँनिर यो एउटा साजिङनो भन्ने भयो, यो अनुसार चाहिँ के भयो त? छोङ्गानो भन्ने, छोङ्गारो भन्ने समावेश भयो है। ल अब त्यस्तै खनमुल बनो भनेको छ, भवनको नम्बर है, भवनको नम्बर, भवन नम्बर, भवन नम्बर चाहिँ केलाई भनिन्छ भन्ने कुरा हो है। हेदाङ खनमुरे फनोरुल भनेको त हामीले जुन भवनलाई खोजेका छौँ त्यही सम्बन्धित भवनको नम्बरलाई नाथानेम्निदा भन्छ है, उजागर गर्छ, स्पष्ट पार्छ भन्यो है। वेन्चोक खनमुरुन है, वेन्चोक खनमुरुन होल्सु है, अनि ओरुन्चोक खनमुरुन चाक्सुरो फेउसी हमनिदा है। देब्रेतिरको भवनलाई चाहिँ के भनिन्छ अरे? होल्सु है भनिन्छ अरे। अनि ओरुन्चोक खनमुरुन भनेको दायाँतर्फको भवनलाई चाहिँ चाक्सुरो फेउसी हमनिदा भनेको त्यसरी उजागर गरिन्छ, निर्देश गरिन्छ, उल्लेख गरिन्छ भने हैन। अनि भन्नाले अब यसरी बाटोमा हिँडिरहेछ, त्यसको देब्रे साइडको बाटोलाई उल्लेख के भन्छ, भवनलाई उल्लेख गर्नु पर्यो भने होल्सु है, होल्सु खनमुल भनिन्छ अरे। अनि दायाँतिरकोलाई चाहिँ के भनिन्छ अरे? चाक्सु खनमुल भन्छ अरे हैन, रो फेसी हमनिदा भनेको छ है। अब यहाँनिर यही अनुसार चाहिँ अब हामीले यो माथिको चार्ट पनि हेरेर बुझौँ है त। यो लाइन बुझ्नलाई चाहिँ यो माथि पनि हेर्नु पर्यो, त्यही भएर 위에서는 भनेको माथिमा चाहिँ यो माथिको यो उसमा चाहिँ हैन फेक युक्सिप इल, हेर्नु त यहीँ भवन नम्बर हो नि त, यहाँ भवन नम्बरको कुरा आइरहेछ हैन। यहाँ चाहिँ यो चाहिँ के हो अरे त भवन नम्बर हो अरे है। अनि साम्बेक सासिप ओ, यो पनि के हो अरे त जहाँ हामीले जुन भवनको ठेगाना खोजिरहेछौँ हैन त्यो भवनको के हो नम्बर हो भने है। इए हेदाङाम्निदा यो कुरामा समावेश हुन्छ भनेको है, अथवा योसित सम्बन्धित हुन्छ भनेको है। ल अब यहाँनिर ठ्याक्कै हामीले यो चार्टलाई फेरि अझ एकचोटि वागिन गरौँ है। यसले बताउनु खोजेको कुरा त के हो त भन्दा थोरोम्याङ छुसो हैन, यो बाटोको नाम अनुसारको ठेगाना अथवा बाटोको नाम ठेगाना भनौँ हैन। बाटोको नाम ठेगाना चाहिँ को बारेमा यसले डिटेलमा हामीलाई बताउनु खोजेको हो। कसरी खोज्ने त हामीले एड्रेस खोज्दाखेरि, कसैको खोज्दाखेरि एड्रेस खोज्दाखेरि चाहिँ कसरी खोज्ने भन्ने कुरा हो। त्यसको बारेमा चाहिँ यसले छाङ्सो ठाउँ अनि अन कुन भाषा अनुसार अनि छुसो ठेगाना दिएको थियो हैन। यो मध्येमा चाहिँ यो ख्याङबोकुङलाई हामीले खोज्नु पर्यो भने है त्यसलाई खोज्दाखेरि चाहिँ के हो त पहिला सुरुमा के हुने रहेछ त मुख्य हैन प्रमुख त्यो स्थानीय प्रशासनिक विभाजन अनुसारको मुख्य हैन माथिल्लो तह भनौँ न हैन, यो साउथ पेल्सी भयो अनि अर्को के छ त उल्सन ख्वाङयक्सी है। त्यो प्रशासनिक विभाजनको क्षेत्रहरूलाई प्रशासनिक विभाजन गरिएको, प्रशासनिक हिसाबले चाहिँ विभाजन गरिएको अनुसारको माथिल्लो तह भयो भने अनि स्थानीय तह चाहिँ के भयो त छोङनोगु भन्ने र सुङ्गु भन्ने भयो हैन। अनि बाटोको नाम अनुसार बताउँछ फेरि त्यसपछि चाहिँ के हुन्छ त बाटोको नाम अनुसार चाहिँ साजिङनो अनि छोङ्गारो भन्ने बाटोको नामहरू भयो। अनि लास्टमा अन्तिममा चाहिँ के आउँछ अरे कोरियन अनुसार चाहिँ भवनको नम्बर ए यसरी है। यसरी चाहिँ हाम्रो केही एड्रेसलाई स्पष्ट पार्नु पर्यो भने अथवा कसैले एड्रेस हामीलाई बताउँदाखेरि चाहिँ यो अनुसार बताएको हुन्छ भन्ने कुरा चाहिँ यसले यहाँ हामीलाई सिकाउनु खोजेको हो है। इल्कीमा 1에서 2번, 1देखि 2मा चाहिँ 다음 내용과 관계 있는 그림을 그리십시오. आउने विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् है। यहाँ विषय के दियो त भन्दा नेर्यवादा, नेर्य ओदाबाट चाहिँ नेर्य वायो बनायो है। ओर्लिएर आउँछ भन्ने हो भने होइन, यसलाई ओर्लिएर आउँछ भन्न मिल्ला र मिलेन, यसलाई मिल्छ किन भन्दा माथिबाट यो तल बसेको मान्छेले माथिबाट झरेको मान्छेलाई भनिरहेको छ होइन। यो चाहिँ मिल्ला र मिल्दैन, यो पनि मिलेन। 그래서 정답은 2번입니다. त्यस्तै दुईमा जाउँ। वेन्जोगुरो खायो भनेको बायाँतिर जान्छ, जान्छु होइन, बायाँतिर जाने यो होइन, यो पनि पछाडि जाने हो, यो अगाडि जाने हो, त्यही भएर यो चाहिँ एन्सर हुन्छ। त्यस्तै तिनमा जाउँ। 다음 내용과 관계 있는 것을 고르십시오. आउने विषयसँग सम्बन्धित हुने कुरालाई छानिसियोस् भनेको छ। आरे भनेको के हो त तल है। अब यो तल भन्ने कुरासित सम्बन्धित हुने कुरालाई छान्न पर्यो। इछि भनेको अवस्थित ठाउँ मिल्छ कि? खुक्चक राष्ट्रियता त मिल्ने कुरै भएन है। छुइमी रुचि पनि मिल्ने कुरा भएन, खाजोक परिवार पनि मिल्दैन। भनेपछि के हो त उइछि हैन। किन त जस्तै उइजा आरे है, उइजा आरे इसयो भन्नु पर्यो भने के हो त कुर्सीको तल छ भन्दाखेरि के भयो त त्यहाँ अवस्थित ठाउँ, केही कुरा चाहिँ कुर्सीको तल छ भनेर अवस्थित रहेको छ भनेर बताउने कुरा भयो। त्यही भएर चाहिँ एन्सर के हुन्छ एक है। त्यस्तै 4 नम्बरमा चाहिँ 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ।
여기에 이름을 쓰세요 भनेको यहाँ नाम लेख्नुहोस् भनेको छ। मिल्छ होला त? इरुमी सुसेयो के हुन्छ होला? यहाँ चाहिँ के हुनुपर्ने? उल्लुल मध्येको उल लाग्नु पर्ने हो हैन, इरुमुल सुसेयो हुनु पर्थ्यो, त्यही भएर यो मिलेको छैन। इछुङरो ओल्ला खासेयो दुई तलातिर उक्लिएर जानुहोस्, यो चाहिँ मिल्छ कि जस्तो छ हैन। छुङमा के भयो त? कन्सोनेन्ट इन्डिङ भयो, त्यही भएर उरो अनि डिरेक्सनलाई बताइरहेको छ हैन, त्यही भएर यो मिल्छ होला। 여기에서 손에 씻으세요 है, यहाँ पनि के हुनु पर्थ्यो त? उल्लुल लाउनु पर्थ्यो हैन, त्यो भएको भए मिल्थ्यो, त्यही भएर यो पनि मिलेन। सामुसिल आनेस थुरगासेयो, यहाँ के हुनु पर्थ्यो होला? आने थुरगासेयो हुन्थ्यो, आनेस थुरगासेयो चाहिँ हुँदैन, जाने अथवा आउने सवालमा चाहिँ यसो लाग्दैन है। त्यही भएर एन्सर के भयो त? 2 नम्बर है। त्यस्तै 5 जाउँ। 다음 그리고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। 한국에서는 도로명 주소를 사용합니다. कोरियामा चाहिँ बाटोको नाम अनुसारको ठेगाना जुन हुन्छ त्यसलाई प्रयोग गरिन्छ। 도로의 이름을 기준으로 भनेको नाउँ, बाटोको नाउँको आधार अनुरूप चाहिँ 주소를 표기하기 때문에 भनेको त्यो त्यसको ठेगाना, कुनै ठाउँको ठेगानालाई चाहिँ स्पष्ट पारिदिने भएको अथवा निर्देश गरिने भएको कारणले गर्दा 쉽게 위치를 파악할 수 있습니다 भनेको सजिलैसँग त्यो अवस्थित ठाउँलाई चाहिँ हामीले जो खोजेको अवस्थित ठाउँ हो त्यसलाई चाहिँ पत्ता लगाउन सकिन्छ है। 한국의 도로명 주소는 कोरियाको त्यो बाटोको नाम अनुसारको ठेगाना चाहिँ 영어 주소 표기 방식과 달리 भनेको अङ्ग्रेजीबाट दिइने त्यो के हुन्छ जुन ठेगानालाई स्पष्ट पारेको है तरिका र तरिकासँग चाहिँ थाल्ली भनेको त फरक। थोसिम्यङ है त्योभन्दा फरक चाहिँ के हुन्छ अरे त? थोसिम्यङ भनेको सहरको नाम अनि खु भनेको त्यहाँको वाडा अथवा स्थानीय जे बताएको छ त्यसको, अनि थोरोम्यङ भनेको अनि बाटोको नाम, अनि खनमुल बनो भनेको भवनको नम्बर वा खाच्छी भनेको त्यो सँगै के हुन्छ अरे खन थानुएस भनेको ठुलो युनिटदेखि हैन त्यो ठेगाना बताउने ठुलो युनिटदेखि छागन थानिए भनेको सानो युनिटको है सुनसरो भनेको त्यो क्रम अनुरूप चाहिँ फेरि भनेको स्पष्ट पारिन्छ हैन, बताइन्छ भने है अथवा देखाइन्छ जे भन्नु हैन। ल अब यति हामीले जानकारीमा लिइसकेपछि अब हामीले यहाँ चाहिँ हामीलाई ठ्याक्कै छान्न परेको के त भन्दा खात्थुङगत हैन। 한국의 도로명 주소를 쓰는 순서는 영어와 같습니다. 같습니다 भने र 영어 주소 표기 방식과 달리 भने नि त है, त्यही भएर यो मिलेन। 한국의 도로명 주소를 보고 길을 찾는 것은 쉽지 않습니다. यो 도로명 주소लाई हेरेर हैन, त्यो बाटोको नाम अनुसारको ठेगानालाई हेरेर बाटो खोज्ने कुरा चाहिँ सजिलो हुँदैन भने यहाँ माथि सजिलो हुन्छ भने यो पनि मिलेन। 한국의 도로명 주소에서는 भनेको कोरियाको त्यो बाटोको नाम अनुसारको जुन ठेगाना हुन्छ त्यसमा चाहिँ 도시의 이름을 표기하지 않습니다. त्यो सहरको नाम नै लेखिएको हुन्न अरे, हुँदैन र? हुन्छ, त्यही पनि मिलेन है। 한국의 도로명 주소에는 भनेको कोरियाको त्यो बाटोको नाम अनुसारको ठेगाना चाहिँ 건물의 번호가 가장 나중에 나옵니다. भनेको भवनको त्यो नम्बर चाहिँ सबैभन्दा पछि आउँछ, ठिक हो, लास्टमा आउने हो नि त, त्यही भएर एन्सर चाहिँ यो भयो है। त्यस्तै अब जाउँ हामी 듣기मा।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
आउने कुरोलाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसियोस्।
1번. 병원이 어디에 있어요?
हस्पिटल चाहिँ कहाँ छ भने है, हस्पिटल चाहिँ कहाँ छ भन्दाखेरि एन्सर के मिल्छ होला हेरौँ है।
1. 병원이 있어요.
हस्पिटल कहाँ छ भन्दाखेरि हस्पिटल छ भनेर हुन्छ त? भएन।
2. 오후에 병원에 가요.
अपराह्नमा हस्पिटलमा जान्छु, ठेगाना उसको कहाँ हो हस्पिटलको भनेर सोधिरहेछ, अनि अपराह्नमा हस्पिटल जान्छु भनेर त भएन।
3. 마트 맞은편에 있어요.
मार्टको पारिपट्टि छ है, मार्टभन्दा सामुन्नेपट्टि छ भन्ने चाहिँ यो चाहिँ अलिकति एड्रेस बतायो कि जस्तो लाग्यो हैन।
4. 마트는 여기에서 멀어요.
मार्ट चाहिँ यहाँबाट टाढा छ भनेर चाहिँ ठेगाना बताइयो त? बताइएन है। 그래서 정답은 3번입니다।
2번. 은행에 어떻게 가요?
ब्याङ्कमा कसरी जाने हो भन्यो हैन। अब ब्याङ्कमा जाने तरिका सोध्यो हैन।
1. 환전하러 은행에 가요.
सटाइ गर्न ब्याङ्कमा जान्छु मिल्छ त एन्सर? मिल्दैन होला।
2. 신분증을 가지고 가세요.
परिचय पत्र लिएर जानुहोस् मिल्छ?
3. 은행은 4시 반에 문을 닫아요.
ब्याङ्क चाहिँ 4:30 बन्द हुन्छ, मिल्छ र?
4. 편의점 앞에서 오른쪽으로 가세요.
यसले चाहिँ के बतायो त भन्दा फेनिजम सुविधायुक्त पसलको अगाडिबाट कतातिर जानुहोस्? दायाँतर्फ जानुहोस्, त्यसरी गयो भने पुगिन्छ भनेर ठेगाना बताए जस्तो भयो हैन, जाने तरिका भनौँ न है। 그래서 정답은 4번입니다। अब 3 देखि 5 मा जाउँ।
3번부터 5번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
आउने कुरालाई सुनेर विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ।
3번. 식당은 몇 층에 있어요?
रेस्टुरेन्ट चाहिँ कति तलामा छ भनेर सोध्यो।
식당은 2층에 있어요.
रेस्टुरेन्ट चाहिँ कति तलामा? 2 तलामा छ भन्यो। यहाँ कति तलामा छ हेर्नु त? 1 तलामा। यहाँ कतिमा? 2 तलामा हैन। यहाँ बेसमेन्टमा, यहाँ तेस्रो तलामा। भनेपछि कुन चाहिँ एन्सर मिल्ला त? 정답은 2번입니다।
4번. 자동차가 어디에 있어요?
गाडी चाहिँ कार चाहिँ कता छ भनेर सोधे। अब यहाँ
건물 사이에 있어요.
건물 사이에 있어요. भवनको बिचमा छ भने हेर्नु है, यो बिचमा छ त छैन, यो बिचमा छ छैन, यो चाहिँ छ है, यो पनि छैन। 그래서 정답은 3번입니다।
5번. 약국이 어디에 있어요?
약국이 병원 옆에 있어요.
औषधि पसल चाहिँ कहाँ छ भने हस्पिटलको छेउमा छ। भनेपछि अब यो चाहिँ छेउमा छ कि जस्तो लाग्यो हैन, यो छ त भित्र छ, यो चाहिँ कता छ? पछाडि। यो चाहिँ कता छ? अगाडि। त्यही
아금 씨,
भएर एन्सर चाहिँ के होला त? 1 नम्बर है।